दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राजनीतिक विश्लेषक, लेखक, समाजसेवी प्रकाश रायमाझीसँग संवाद गर्नेछौँ। आजको संवाद केन्द्रित रहनेछ केपी शर्मा ओली नेतृत्वको सरकार कतिको सफल या असफल भन्ने समय भयो कि भएन। 6 महिना प्रवेश गरेको छ यो सरकारले। केपी शर्मा ओलीले गरिरहेको चाहिँ काम कारबाहीलाई राजनीतिक विश्लेषकहरूले कसरी हेरिराख्नु भएको छ? देशभित्रको उहाँको एजेन्डाप्रति आम जनता सन्तुष्ट बन्न सकेकी सकेनन् र उहाँको पार्टीभित्रको लडाइँ लगायत अन्तर्राष्ट्रिय कूटनीतिमा कति सफल कति असफल प्रधानमन्त्री केपी शर्मा ओली र त्यसै भारतीय पूर्व प्रधानमन्त्री मनमोहन सिंहप्रति हाम्रो श्रद्धा प्रकट छ, श्रद्धा सुमन प्रकट छ उहाँप्रति पनि। आजको विषय यी विषय रहनेछन्। भारत के नेपालसँग रिसाएको, विशेष गरी प्रधानमन्त्रीसँग किन भारत भ्रमणको लागि चाहिँ नि प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ नि आफूलाई चाहिँ उभ्याउन सकिरहेका छैनन्? पटक पटकको प्रयासपछि पनि किन सफल हुन सकेनन् त? कहाँ उनले समस्या हो? लगायत सहकारी प्रकरण अझै निरूपण किन हुन सकेन? त्यसै गरी विद्युत प्राधिकरण र नेपाल सरकार बीचको लडाइँ के हो त? विशेष गरी प्रधानमन्त्री मन्त्रीहरू बीचको लडाइँ के हो त? यी पाटोमा संवाद गर्छौँ। अब नि आजको कार्यक्रम माउन्टेन संवादमा आज अतिथि अर्थात् राजनीतिक विश्लेषक प्रकाश रायमाझीलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
नमस्कार।
अब आजको संवाद कहाँबाट सुरुवात गरौँ भने प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो समय आफ्नै पार्टीभित्र गरेको जुन खालको निर्णय छ, यो निर्णयले पनि केपी शर्मा ओली आलोचित भनौँ या आफ्नो अडिगतामा चाहिँ नि देखेको देखिन्छ हेर्दाखेरि। र त्यसरी उहाँको सरकारलाई तपाईँले कसरी हेर्नु भएको छ, सफल कि असफल भन्नुपर्ने बेला भयो भएन? यसलाई पनि यसरी जोड्दाखेरि तपाईँले हेरेको चाहिँ यो सरकारले कसरी हेर्नु भएको छ?
अब यो सरकार मात्रै नभएर हामीले त समग्रमा विगतको इतिहासलाई पनि हेर्नुपर्ने हुन्छ। केपीजी आज मात्रै प्रधानमन्त्री भएको होइन, यो धेरैपल्ट उहाँ प्रधानमन्त्री हुनुभएको छ। त्यसरी उहाँहरूको कार्यकाल कति सफल असफल भन्ने कुरो त आम नेपाली जनताले महसुस गरिरहेकै छन्। सरकार अहिले छ छैन, नेपाली जनतालाई त्यो पीडा कष्ट आफ्नै ठाउँमा छ। र अब जहाँसम्म केपी ओलीको पार्टीभित्रको अवस्था छ, एउटा बडो दयनीय देखिन्छ, अन्तर्कलह छ र आफ्नो पार्टीभित्र विचारलाई प्राथमिकता नदिने, उनका विरुद्ध कसैले बोल्नै नहुने, आलोचना गर्नै नहुने, त्यो त एउटा तानाशाही प्रवृत्ति भयो होइन। त्यो त एउटा वैचारिक चाहिँ त्यहाँ विवादहरू आउँछन्, पार्टीको नेता भएपछि स्वाभाविक रूपमा त्यसलाई चाहिँ समाधान गर्दै जानुपर्छ, विकल्पहरू खोज्दै जानुपर्छ। अब उनका विरुद्ध कसैले आवाज उठाउँछन् भने त्यसलाई पार्टीबाट निष्कासन गर्ने भने चाहिँ अब हिजो जानिया राणा शासन हामीले हटायौँ, एकतन्त्र बोल्न पाइएन भनेर। त्यसपछि हामीले चाहिँ बोल्न स्वतन्त्र प्रजातान्त्रिक अभ्यास गर्नुको निमित्त भनेर संसदीय प्रजातन्त्र ल्यायौँ। अब त्यो संसदीय प्रजातन्त्रको बहुदलीय अभ्यासमा पनि एमालेभित्र अब केपी ओलीको अथवा कसैले विरोध गर्दैमा त्यहाँबाट निष्कासित हुनुपर्छ भने अब त्यो त प्रजातन्त्रको उपहास मात्रै होइन, त्यो त लज्जाजनक कुरो हो, नेपालको लागि मात्रै होइन अरू पार्टीको लागि पनि त्यसले एउटा राम्रो सन्देश दिँदैन।
त्यसो डाक्टर भीमराव लगायत माथि गरेको निर्णय यो गलत छ, यसरी बुझ्ने आम जनताले।
होइन। समग्रमा चाहिँ नि अहिले एमालेभित्र एउटा केन्द्रीकृत एकाधिकार बढ्दै गएको देखिन्छ। यो जुन किसिमको केपी बा भन्ने जय जयकार गर्ने ग्रुपले गर्दाखेरि त्यो पार्टीभित्र पनि विचलन आइरहेको छ अहिले। न त अन्यथा पार्टीभित्र लोकतन्त्र त हुन्छ, त्यहाँ छलफल हुनुपर्छ। अब त्यो नै नहुनु भने त प्रजातन्त्रै भएन नि त्यो त।
त्यसो यो यस्तो खालको कदम चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टीभित्र लिनुपर्ने अवस्था किन आइपरेको रहेछ? खास तपाईँले बुझ्दाखेरि, तपाईँले अध्ययन गर्दाखेरि उहाँ लगायत दुईजना स्थायी कमिटी सदस्य र केन्द्रीय सदस्यलाई पनि उहाँले कारवाही गर्नुभएको छ, 6 महिनाको लागि निलम्बन गर्नुभएको छ। बिन्दा पाण्डे र उषा किरण तिमिल्सिनालाई पनि निलम्बित गर्नुभएको छ। यो कदममा आउनुपर्ने बाध्यकारी हो कि किन आउनुभयो त उहाँ?
होइन, यो दुर्भाग्य हो। हेर्नुहोस्, अब यो संसदीय प्रजातन्त्रमा एकाधिकार बढ्दै गयो। अब त्यहाँ कसैले प्रतिस्पर्धा गर्लान् अथवा चाहिँ त्यो नेतृत्वमा कसैले प्रतिवाद गर्लान् भन्ने खालको अवस्था आउन थालेपछि नेतृत्वको चुनौती विकास निर्माण र चाहिँ एउटा समाजप्रति दायित्व वहन गर्नुपर्ने पार्टीहरू आन्तरिक कलहमा लाग्यो, जुन कारणले हामी 17 साल पनि त्यो घटनाले आएको थियो, इतिहासलाई हामीले पढ्न सक्छौँ। त्यसरी अहिले के देखियो भने त्यो 17 साल दोहोरिने घटनाहरू चाहिँ देखिरहेका छ। अहिले दलीय स्वार्थ, सङ्कीर्ण स्वभाव र नेताले आत्मकेन्द्रित शासन प्रणालीलाई लागू गर्दाखेरि एमाले मात्र होइन अरू पार्टीमा पनि त्यो किसिमको एउटा चाहिँ अब विचार पनि हुन्छ। हेर्नुहोस्, त्यसैले अब केपीजीले जे निर्णय गरिरहनु भएको छ त्यो एकल निर्णय चलिरहेको छ, त्यो पार्टी त्यहाँ लोकतन्त्र छैन। अब त्यो आफ्नै पार्टीभित्र पनि देखिहाल्नु भएको छ, अधिवेशन हुँदा पनि त्यहाँ अनेकौँ किसिमका चाहिँ शक्तिहरू प्रदर्शन गर्नुपर्छ, अब त्यहाँ अनेकौँ किसिमका चाहिँ हत्कण्डाहरू अपनाउनुपर्छ। त्यो दुर्भाग्य हो नि, प्रजातान्त्रिक अभ्यासै हुन सकेन पार्टीहरूमा। अनि यी पार्टीले मुलुक कसरी हाँक्छन् भन्ने कुरो हामीले अहिले सहज अनुमान गरिरहेका छौँ।
तर एमालेका प्रायः जसो चाहिँ पदाधिकारी नेताहरू चाहिँ बोल्दैछन् कि जे निर्णय भयो सही निर्णय भयो, जसले पार्टीको अनुशासन मान्यतालाई चाहिँ अनुसरण गर्न सक्यो त्यसलाई कारवाही गर्न त्यो त राम्रै कुरा भनेर चाहिँ बोलिराख्नु भएको छ नि। फेरि
यो त गलत कुरा हो नि। अब कसैले आवाज उठायो अथवा चाहिँ नेतृत्वपछि कसैले चुनौती दियो अथवा चाहिँ कुनै किसिमको पार्टीभित्र अन्तर चाहिँ विवादहरू आयो भने त त्यसलाई समाधान खोज्नु पऱ्यो नि त। पार्टी भनेर त त्यो त विचार मिल्ने सिद्धान्त मिल्नेहरूको पार्टी नै हो। अब त्यहाँभित्र कसैले एउटा अर्को प्रतिवाद गर्ने बित्तिकै त्यो निष्कासित हुनुपर्ने, त्यो पार्टीमै ठाउँ पाउँदैन भने त त्यो त प्रजातन्त्र भएन। त्यो त
यसमा थप व्याख्या प्रश्न पारिदिनु होला। यसकै अर्को पार्टबाट हेर्ने हो भने अलिक विभिन्न समाचार के बाहिर आउन थालेका छन् भने केपी शर्मा ओलीले भावी चाहिँ नि भविष्यमा आउन सक्ने सम्भावित पात्रहरू जो चाहिँ आफ्नै विरुद्धमा चाहिँ खनिन सक्ने पात्रहरूलाई चाहिँ हटाउन खोजेका हुन्, त्यसमा विद्यादेवी भण्डारी पनि हुन् भन्ने पाटोमा व्याख्या हुँदाखेरि भीमरावलाई अब साइडलाई अब विद्यादेवी भण्डारीले पनि कसरी चाहिँ साइड लाउने भन्ने पक्षमा पनि छन् कि भन्ने एक खालको चाहिँ संवादहरू सुरु हुन थालेका छन्। यो हुन सक्छ सक्दैन, कसरी बुझ्ने?
अब हेर्नुहोस्, यो पार्टीभित्र अब जुन किसिमको खिचोलो बढ्दै गएको छ नि, यो पार्टी यो मात्रै होइन, अब यो मुलुकको लागि पनि हानिकारक हो। हेर्नुहोस्, अब अन्तर पार्टी विद्रोहमा लागेका दलहरूले सरकार चलाइरहेका छन् अनि कसरी देश अगाडि बढ्छ? हामीलाई त देश विकास चाहिएको छ होइन। प्रधानमन्त्री मन्त्रीले त राष्ट्रको लागि काम गर्नुपर्ने जिम्मेवारी निर्वाह गर्नुपर्नेमा अब अन्तर्कलमा लागेर पार्टीलाई चाहिँ नि फलानाले निकालेँ, अब त्यसलाई कारवाही गरेका छौँ, हामी अनुशासनमा राखेका छौँ, ठिक छ भनेर उनीहरूले चाहिँ त्यहाँ आफैले प्रतिवाद गर्नु भनेको त दुर्भाग्य हो नि। अब त्यो पार्टीबाट कुनै व्यक्ति निष्कासित भयो भएन त्यो व्यक्तिगत कुरा हो, तर सिङ्गो मुलुकको चाहिँ जिम्मेवारी बोकेको प्रधानमन्त्रीको एउटा आलोचना गर्दाखेरि आलोचना खेप्न नसक्ने भनेपछि त्यो कसरी प्रधानमन्त्री बन्नुहुन्छ उहाँले? प्रधानमन्त्री त आलोचना चाहिँ खप्नु पर्यो, सुन्नु पर्यो, विचार त सबैको हुन्छ नि, त्यो विचारसँग चाहिँ उहाँको वैमनस्यता भयो भने त प्रजातान्त्रिक अभ्यासमा त छलफल हुन्छ नि, त्यो विचारको निरूपण हुन्छ।
अब तपाईँले यो पाटो जोडिहाल्नुभयो,
अब त्यसलाई चाहिँ निष्कासन गर्ने अथवा त्यसलाई कारवाही गर्ने भनेको त्यो त अत्यन्त तानाशाही प्रवृत्तिको चाहिँ एउटा सङ्केत हो।
यो पार्टीको कुरा हो। अब तपाईँले प्रधानमन्त्री भनेर चाहिँ जोड्दै गर्दाखेरि प्रधानमन्त्रीकै पक्षमा संवाद गर्ने हो भने केही समय चाहिँ नि माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायत नेसपाका अध्यक्ष बाबुराम भट्टराई, पूर्व प्रधानमन्त्री लगायतका नेताहरू चाहिँ के बोलेका थिए भने केपी शर्मा ओलीले चाहिँ प्रतिशोध साधिरहेका छन्, आफूलाई मन नपर्ने व्यक्तिमाथि प्रहार गर्न खोजिरहेका छन्, सत्ताको दुरुपयोग गरिरहेका छन् भन्ने उहाँहरूको प्रश्न थियो। यसलाई त्यसो भए कसरी हेर्ने?
अब सत्ताको दुरुपयोग त भइरहेको छ। हेर्नुहोस्, अहिले जुन किसिमको गतिविधि देखिन्छ, अहिले चाहिँ यो पार्टी सिस्टम आइसकेपछि एउटा मात्रै पार्टी होइन, जो पार्टी आउँदा नि पार्टीले प्रतिशोधको राजनीति गरेकै छ र अनि एउटा निष्पक्ष प्रजातान्त्रिक प्रणालीमा मुलुक चल्नुपर्नेमा कुनै पनि पार्टीले चलाउन सकेका छैन। त्यो एमाले मात्रै होइन, यो कङ्ग्रेस भनौँ जो भनौँ आफ्नै सेरोफेरोभित्र मुलुकलाई कैद गर्न खोजे, जसले गर्दाखेरि मुलुक अनिर्णयको बन्दी बन्यो र आज सबैभन्दा ठुलो तहसनहस हुनु, भ्रष्टाचार बढ्नु, कुशासन फैलिनु भनेकै राजनीतिक दलको नेताहरूको अकर्मण्यताले हो। त्यसैले यो अवस्था, यो व्यवस्था र यो पात्रहरू नै काम छैन भन्ने कुरो चाहिँ जनताले अहिले महसुस गरिराखेको छ। त्यही भएर यिनको विरुद्ध चाहिँ अहिले नारा जुलुस जहाँ देख्नुहुन्छ तपाईँले, यो किन भन्दा मान्छेमा वितृष्णा आएर हो।
फेरि सोधेँ मैले, यसैमा सोधेँ, प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ नि आफ्ना मान्छे बचाउनुको लागि, ढाकछोप गर्नुको लागि चाहिँ नि प्रतिपक्षी मान्छेहरूलाई, नेताहरूलाई चाहिँ नि सिद्ध्याउन खोजेका छन् भन्ने चाहिँ जुन प्रतिपक्षी नेताहरूको चाहिँ नि बोली छ, यो बोलीमा कतिको सत्यता छ, कसरी बुझ्ने आम जनताले?
त्यो त देखिरहेको छ नि। अहिले उहाँ आफ्नो चाहिँ मानव तस्करीमा लागेको मान्छे, सबुत प्रमाण भएको मान्छेलाई मुद्दा फिर्ता लिइन्छ अनि सामान्य घटनाक्रमलाई ल्याएर अगाडि उछालिन्छ भने त्यो त स्वाभाविक रूपमा प्रतिशोधको राजनीति त भएको छ। हेर्नुहोस्, राज्यको दुरुपयोग त भएकै छ, नभए होइन।
तपाईँले भन्नु खोजे लीला बल्लभ अधिकारीले छोड्यो, अरूलाई चाहिँ नि जेलमा राख्यो भन्ने सन्दर्भ कि कसरी?
अब अवश्य त्यही हो नि। अहिले त्यो जुन किसिमको चाहिँ मुद्दा लाग्नुपर्ने मान्छेलाई मुद्दा लाग्दैन, मुद्दा नलाग्नुपर्ने मान्छेलाई चाहिँ मुद्दा लगाइएको छ। अब यो विविध कारणले गर्दा राज्यको चाहिँ साधन स्रोत दुरुपयोग भएको छ, शक्तिको चाहिँ मतलब दुरुपयोग भएको छ, प्रतिशोधको राजनीति चाहिँ सरकारले गरिराखेको छ।
रविमाथि भएको प्रकरण पनि त्यही हो भनेर पनि उहाँहरूले बोल्नुभयो, त्यसो भए यो पनि सत्य नै हो, कसरी बुझ्ने?
रविमाथिको घटनाक्रमलाई सरकारले जस लिनु हुँदैन थियो। मलाई लाग्छ अब ठगी भइसकेपछि त्यो कारवाही गर्ने निकायहरूले, स्वतन्त्र निकायले गर्छन्, गर्न दिनुपर्छ। र अब अहिले मुलुक विकास छैन अनि हामीले जनताबाट जस पाउन सक्ने काम नगरे हुनाले अब रविलाई कारवाही गरियो भन्ने नारा लगाएर सरकार केही दिन फेरि टिक्ने अथवा चाहिँ असफल भएको सरकारले सफलताको सपना जनतालाई झुक्काउनको निम्ति यो प्रयत्न गरे। अन्यथा अब रविमाथि हुने कारवाही त अब सिआइबीले अनुसन्धान गरिरहेको छ, सहकारीको ठगी प्रकरण देखेकै छ, उहाँहरूको जे छ अब सिनोफानो अदालतमा गएको कुरो त्यहाँ टुङ्गो लागिहाल्छ होइन।
सम्बन्धित निकायले गर्नु पर्थ्यो।
यति ठुलो चाहिँ नि विवाद बनाएर मैले काम गरेँ भनेर सरकारले जस लिने अवस्था थिएन। अब यो त तत्त निकायले गर्छन् नि, यो त होइन र।
त्यसो भए बाहिर जुन भाष्य छ अहिले स्थापित, तपाईँले भने जस्तै रविमाथि अनुसन्धान हुनुपर्ने एउटा पाटो थियो, त्योभन्दा पनि जुन बाहिर भाष्य स्थापित छ आफ्ना मान्छे जोगाउनुको लागि रविलाई चाहिँ ठुलै चाहिँ विषय बनाएर चाहिँ नि रविमाथि षड्यन्त्र गर्यो यो सत्ता पक्षले भन्ने चाहिँ नि केपी शर्मा ओली लगायतका नेताहरूले चाहिँ आफ्ना मान्छे जोगाउनुको लागि रविलाई चाहिँ देखाएर चाहिँ आफ्ना मान्छे जोगाएका हुनु यो षड्यन्त्र भन्ने चाहिँ जुन बाहिर हल्ला छ, यसलाई कतिको सत्य मान्ने?
अब केही हदमा चाहिँ नि अब एमालेका मान्छेहरू चाहिँ जोगाइया छ होइन। अहिले साँच्चीकै भन्नु भने सहकारीको सबभन्दा ठुलो सङ्गठनको हिसाबले भन्नुहोस्, अब त्यो सहकारीमा लागेकाहरू हेर्नुहुन्छ भने 70% बढी मान्छे चाहिँ नि एमाले नै थिए र उनीहरूमा चाहिँ कारवाही भएको छैन, कङ्ग्रेसकै मान्छे पनि कारवाही भएको छैन। अब मात्रै चाहिँ रविलाई किन गरियो भन्ने प्रश्न उठिएको छ। तर रविलाई कारवाही किन गर्यो भन्दा सम्बन्धित निकायहरूमा जारी परिसकेपछि त्यो निकायले अनुसन्धान गर्दै मुद्दा चलाउने प्रक्रियामा अगाडि बढाएको छ। त्यसले अब यसलाई चाहिँ प्रतिशोधै राजनीति गर्यो भनेर पनि भनिहाल्नु त्यति उपयुक्त होइन। तर अब अदालतमा पुगेको कुरालाई अब त्यो तथ्य सत्य त आइहाल्छ नि अगाडि।
जुन बाहिर चाहिँ नि ठिक छ अदालती पाटो एउटा होला, जुन बाहिर भाष्य छ बढी प्रतिशोधको लागि चाहिँ यो गरिएको घटना हो भन्नेमा त्यसो भए केही सत्यता छ यसरी बुझौँ आम जनताले।
अब यो दोहोरो अर्थ छ हेर्नुहोस्, एक पक्षले चाहिँ अब ठगी गरेको मान्छेलाई कारवाही नै गर्नुहुन्न भने त्यो पनि गलत हो। कारवाही त गर्नु पऱ्यो, सम्बन्धित निकायलाई छानबिनमा सहयोग गर्नु पऱ्यो, अनुसन्धान गर्नु दिनु पऱ्यो, अदालतमा छ। अब अदालत चाहिँ स्वतन्त्र हुन्छ कि हुँदैन, अदालतले कस्तो गर्छ त्यो अदालतको ठाउँमा छ। अन्यथा अब सरकारले सबै कुरो गर्यो भन्दाखेरि त्यो पनि भ्रम हो। अब सम्बन्धित निकायलाई कार्य गर्ने अधिकार छ, त्यहाँ जारी पर्यो, ठगी भयो, विविध किसिमको कारवाही हुने क्रममा रविजी पनि आइपुग्नु भयो हेर्नुहोस्। त्यसैले अब यो केपीजीले मैले गरेँ भन्नुहुन्छ भने त्यो पनि केपीजीलाई गलत हो, प्रधानमन्त्री भएर त्यो भन्नुभएको छ भने त्यो गलत सोचिरहनु भएको छ, सिआइबीले गर्ने काम हो त्यो, ठगी प्रकरणमा गर्नुपर्ने अनुसन्धान निकायले गरिरहेकै छ। त्यसैले यो सरकार अलग रहेर हेर्नुपर्ने हो र सरकारले जस लिने भन्दा पनि सहकारी ठगिएका मान्छेहरूको पैसा फिर्ता दिनमा लाग्नुपर्छ। अहिले सबैभन्दा ठुलो समस्या रवि होइन, यहाँ त पैसा कसरी उठाउने कुरो हो। रवि जस्ता हजारौँ मान्छेहरू यहाँ ठगहरू छन्, रवि मात्र होइन, यहाँ सहकारीका नाममा ठगिएका छन्, यहाँ चाहिँ लघुवित्तका नाममा ठगिएका छन्, सारा मान्छेहरू अहिले सडकमा छन्, तिनको पैसा राज्यले कसरी दिने? अब अहिले म सुन्दैछु एउटा आयोग बनाउँदैछ सहकारीबाट चाहिँ त्यो ठगिएकाहरूको पैसा फिर्ता दिनेमा, त्यो राज्यले कसरी दिन्छ त्यो सम्बोधन गर्न सक्नुपर्छ। यहाँ त धेरै ठुलो जनसङ्ख्या चाहिँ अहिले यो सहकारी पीडित भएको छ, हरेक घरमा सहकारीको पीडित मान्छेहरू छन्। अब यो राज्यले चाहिँ यसलाई कसरी समाधान गर्छ, यो चाहिँ भयावह अवस्था छ। त्यसैले अब यो केपीजीले चाहिँ यो सरकार चलाइरहनु भएको छ होइन, अब उहाँलाई अब त्यो सत्तामा उन्माद छ, अब जे गर्दै हुन्छ त्यो भनेको भ्रम होला। अन्यथा अहिले रविजीको काण्ड ठुलो काण्ड होइन यो।
त्यसो त्यो भाष्य छ, त्यो भाष्य पनि एक हिसाबले सत्य पनि हो। केपी शर्मा ओलीले चाहिँ प्रतिशोध गरेका हुन् भन्ने खालको चाहिँ भाष्य पनि ठिकै हो भन्ने तपाईँको बुझाइ हो, कसरी बुझ्नु?
अब दोहोरो अर्थ लाग्छ। अब केपीजीले कसरी बुझ्नु भएको छ त्यो भिन्नै कुरा। अहिलेको परिस्थितिमा अब केपीजीको सरकार यो करिब करिब असफलै भएको छ अहिले।
अब यही पाटोमा पनि कैयौँ व्यक्तिहरूका नाम जोडिन्छन्, ऋषिकेशको चाहिँ नाम जोडेको छ, पोखरेलको चाहिँ जो लेखा समितिकै सदस्य हुनुहुन्छ, लेखा समिति सदस्यमा पनि उहाँलाई राजीनामा दिनुपर्छ भन्ने माओवादी केन्द्रका नेताहरूले बोलेको संवाद बाहिर आयो। त्यसै गरी चाहिँ काङ्ग्रेसका धनराज गुरुङ र आजको मितिसम्म पनि जीवी राई पक्राउ परेन। धेरै चाहिँ गृहमन्त्रीहरू भने 3-4 जना गृहमन्त्री बनिसक्नु भएको छ, तर आज पनि जीवी राई कहाँ छन् कता छन् भन्ने अत्तोपत्तो छैन। त्यसो यी पात्रहरू किन पक्राउ पर्दैनन्?
यो जीवी राई पक्राउन सक्छ हेर्नुहोस्। अब यदि सरकार सक्षम छ, अब यो सिआइबीले पनि अनुसन्धान गर्दै जाने हो भने नेपाल सरकारले अनुमति दिएको छ सिआइबीलाई, सिआइबी जस्तो एउटा चाहिँ जिम्मेवार संस्थाले एउटा त्यो राईलाई ल्याउन सक्दैन भने यो प्रहरी प्रशासनको पनि यो भूमिकामा शङ्कास्पद कुरो छ। किनभने त्यो सामान्य कुरा हो नि, सरकारले लुकाउँदैमा लुकाइनु पर्ने भन्ने कुरो त छैन, यी त स्थायी निकाय हुन् नि त। सरकार भने त 5 वर्षको अस्थायी नै हुन्छ, प्रतिनिधित्व मात्रै गर्छ मुलुकको। स्थायी सरकार भने त कर्मचारी प्रशासन हो, प्रहरी सङ्गठन हो आदि इत्यादि छ। यिनले आफ्नो जिम्मेवारी एउटा पन्छेर अब सरकारले लुकायो अथवा ल्याउन सकेन भने त्यो पनि भ्रम हो होइन। कहाँ छन् के छन् अब त्यो सहकारीको प्रकरणमा जो जो जोडिएका छन् तिनका माथि मुद्दा चलाउने छानबिन गर्ने कार्यमा सरकारले तीव्र रूपमा अगाडि बढ्नै पर्छ।
त्यो त पक्राउ किन परेन भन्ने कुरा हो कि किन पर्न सकेनन्?
अब त्यो पक्राउ गर्नुपर्छ, गर्छन् नि होइन।
यो असम्भव कुरा त जीवी राईलाई पक्राउ गर्न नसक्ने चाहिँ यो सम्भावित हो कि असम्भवै हो जीवी राईलाई पक्राउन? खास के हो, हाम्रो त्यो संयन्त्रै छैन कि किन सम्भव भएन?
संयन्त्र त छ होइन, सक्छ नसक्ने कुरो होइन। अब यो कस कसको स्वार्थ बाजिया छ यहाँ, त्यो कारणले चाहिँ यसलाई लुकाइया पनि हुनसक्छ, अन्यथा जीवी राईलाई पक्रिन नसक्ने भन्ने कुरो चाहिँ होइन।
केपी शर्मा ओलीले बोलेको संवाद के थियो भने आर्थिक पाटोमा चाहिँ क्रान्ति ल्याउने, सुशासन स्थापित गर्ने, स्थिर राजनीति गर्ने, जसको महत्त्वपूर्ण पार्ट थियो जीवी राई पनि थिए। जीवी राई जस्ता कैयौँ व्यक्तिहरू जो चाहिँ नि सहकारी प्रकरणमा जोडेका छन् ती मान्छेलाई चाहिँ कारवाही कठोर ल्याउने, तर उभ्याउन सकेन।
यो हेर्नुहोस्, विगतदेखि हामीले चाहिँ गलत अभ्यासहरू गर्दैौँ, सहकारी खोल्यौँ, लघुवित्त खोल्यौँ होइन। जनतालाई चाहिँ नि मुलुकमा सुशासन दिनुको निमित्त आर्थिक समृद्धिको बाटोमा हामी कहिले पनि गएनौँ। यसमा जनता पनि एउटा सोच्नुपर्ने कुरो के छ भने हामीले देशभित्र केही गर्नुपर्छ भन्ने जनतालाई गर्ने वातावरण राज्यले दिन सकेन। अनि अर्को जनतामा के भयो भने सरकार जस्तो सुकै होस् हामी कर तिर्दै जानुपर्छ भन्ने जनताले पनि कर तिर्दै गए। त्यसको फाइदा के उठायो, जनता सिधा सादा भएको हुनाले राजनीतिक माफियाहरूको उदय भयो। अहिले राजनीतिक माफियाहरूले सरकार चलाएको छ। कुनै पनि राजनीतिक चाहिँ एउटा इमान्दारी देशप्रति जिम्मेवार चाहिँ नेतृत्व छैन। हेर्नु, 46 सालपछि जो जो आए घटनाक्रमले पुष्टि गर्यो। अहिले यो सहकारी काण्ड त यति भएको छ हेर्नु, मान्छे औषधि गर्न नपाएर मरिरहेका छ। अब हिजो सहकारीमा 2 पैसा बढी आउँछ ब्याजले भन्ने लोभले पैसा राखे, अब आज त्यो जम्मै तहसनहस भयो, राज्य जिम्मेवार छैन।
होइन। अब त्यो मात्र होइन, अहिले म सुन्दैछु केही ब्याङ्कहरू पनि त्यो अवस्थामा पुग्दैछ, किनभने यहाँ अब रातारात धनी हुने ब्याङ्कहरू छन्। यो चाहिँ यो जुन अब पछि पैसा कमाउने एउटा ब्याङ्क चाहिँ ठग्ने उद्देश्यले खोलिएका ब्याङ्कहरू आफै सञ्चालक, आफै त्यो ब्याङ्कको चाहिँ त्यो सेयरहोल्डर, आफै चाहिँ लगानीकर्ता, चाहिँ यो आफ्नै उद्योग, अब जम्मै किसिमका चाहिँ यहाँ त्यो बिमा लगायतका खोल्ने चाहिँ यहाँ एउटा ठुलो मारवाडी समुदाय छ। त्यो मारवाडी समुदायका ब्याङ्कहरूले पनि ठुलो ठगिरहेको छ यहाँ। त्यति मात्र होइन, अहिले यहाँ प्राइभेट ब्याङ्कहरू मात्र नभएर सरकारी ब्याङ्कहरूले पनि जनताप्रति उत्तरदायी छैन। आज तपाईँ देख्दै जानुभयो भने यो सहकारी ठगिनुको कारणमा ब्याङ्कहरू पनि दोषी छन्, किन ब्याङ्कले एउटा स्थिर किसिमको चाहिँ शासन प्रणाली अप्नाइदिएर त्यो आर्थिक चलायमान बनाएको भए सहकारीमा मान्छे जाँदैन थिए। किन सहकारीमा जाँदा मान्छेले सहिलोसँग ऋण पाउने भयो, गइदिए। अब सरकारी ब्याङ्कमा अथवा ब्याङ्कमा गयो भने त्यहाँ पनि केका झन्झटहरू खडा गरिदिए, त्यहाँ पनि बिचौलियाहरूको चाहिँ त्यो अड्डा बन्न गयो। त्यसले गर्दा नेपालको हरेक राज्य संयन्त्र कमजोर भएपछि अर्थतन्त्र धाराशाही भयो। त्यो धाराशाही हुँदाखेरि अहिले सहकारी डुब्यो। हेर्नुहोस्, अब भोलि गएर कतिवटा ब्याङ्कहरू यहाँ डुब्लान्, अनि यी राजनीतिक चाहिँ नेताहरूले कमाएका यी राजनीतिक माफियाहरू देशबाट भाग्लान्, देश त तहसनहस भइसकेको छ। त्यसैले अहिले हामी सुशासनको कुरा गर्नुपर्छ, समृद्धिको कामना गर्ने भए त प्रत्येक नेपालीले सङ्कल्प गर्नु पऱ्यो। अब सरकार मात्रै दोषी छैन, यो सरकारलाई हामीले कर तिर्नु भएन। आजदेखि मतलब यो भ्रष्ट छ भने थाहा पाएपछि किन पुस मसान्त आज हामीले कर नतिर्नु, बहिष्कार गरौँ। सरकारलाई हामी सरकारै नमान्न थालेपछि त बाध्य भएर यिनीहरू पनि त परिवर्तन हुन्छ नि। हामी सरकार पनि मानेका छौँ, अनि यिनै दलका पछि लागेर चाहिँ सपना पनि देखिराखेका छौँ, अनि जुन सपनाले देशै डुबाउँदा देशै बगाउँदा पनि हामी ताली भएर रमाएका छौँ। त्यसैले आम नेपाली जनताले पनि दुईचोटि सोध्नुपर्छ। अब यो 46 सालदेखि अहिलेसम्मका जति पात्रहरू आए, जति मान्छे यो राज्य सत्तामा पुगे, तिनका सम्पत्तिलाई छानबिन गर्ने, तिनले अकुत कमाएको सम्पत्तिलाई राष्ट्रियकरण गर्ने र अनि हामी देश विकासमा लगाउने सङ्कल्प गर्ने भने यो सानो मुलुक छ हेर्नुहोस्, बन्छ, यो नबन्ने भन्ने कुरो छैन। तर यस्तै अब गफमा मात्रै अल्मलिने, कहिले हामी सहकारी ठगीलाई कारवाही गरेका छौँ भनिदिएको छ, कहिले त्यो एउटा राईलाई पक्राउ गर्न सकेन भने यी नाटक मात्रै मञ्चन गर्ने हो भने यत्रो वर्ष हामीले चाहिँ समय खेर फाल्यौँ। अब कति फाल्ने जनतालाई, कहिलेसम्म यो पीडित बनाइरहने? आज विकास लग्यौँ गाउँमा, बाटो लग्यौँ, बाटो भएपछि सहर आयो, सहरबाट चाहिँ त्यो मान्छे सम्भावना खोज्नको निमित्त सहर आयो, सहरबाट विदेश गयो, आज गाउँ रित्तो बनाएको छ। त्यो रित्तो गाउँमा विकास लान सकेनौँ नि हामीले, सिर्जना गर्ने, उसलाई चाहिँ रोजगारी दिने, न्यूनतम मूल्य चाहिँ आफ्नो गाउँमा विकास गरेर बस्न सक्ने अवस्था हामीले बनाउन सकेनौँ। त्यो हुनाले मुलुक कमजोर हुँदै गएको छ। यो पाटोमा हामीले फर्केर हेरेनौँ र यस्तै खालको चाहिँ हामी खिचातानीमा लाग्यौँ भने हाम्रो देश योभन्दा पनि बिग्रेर जान्छ।
अब यसकै अर्को पाटो केपी शर्मा ओलीको चाहिँ नेतृत्वमा चाहिँ नि अर्को संविधानको पाटो संशोधनको पाटोमा चाहिँ संवाद फेरि सुरुवात भएको छ। तर कैयौँ पार्टीहरूले भनौँ माओवादी लगायतका पार्टीहरू चाहिँ नि संशोधनको जुन संवाद केपी शर्मा ओलीको नेतृत्वले चाहिँ गरिरहेको छ, जुन चाहिँ संशोधनको विषय, यो विषय पनि अरू पार्टीलाई सिद्ध्याउनुको लागि हो भन्ने पनि आशंका चाहिँ उत्पन्न भइरहेको छ। यसलाई कसरी हेर्ने? यहाँ पनि प्रतिशोध नै हुन्छ कसरी बुझ्ने त?
प्रतिशोध मात्रै होइन, यो अहिले 72को संविधानै च्यात्नुपर्ने अवस्था छ। यो संविधानले काम गर्न सकेन, यो संविधान बनाउने पात्रहरूले नै खराब भयो भनेर जनताहरूले चाहिँ विद्रोह गरिराखेका, वितृष्णा छ। अब यो अवस्थामा यही मान्छे यही पात्रले संविधान संशोधन गरेर उनको अनुकूल दुई तिहाईको नाउँमा फेरि संविधान बनायो भने के काम लाग्यो मुलुकलाई? आम नेपाली जनताले चाहेको संविधान बन्नु पर्यो। अब यो 72को संविधानले आम नेपाली जनताको धर्म, संस्कृति, हाम्रा परम्परा, मूल्य मान्यता सबै नष्ट गर्दै आएको छ। त्यो जोड्न नसक्ने संविधान संशोधन गरेर के को लागि काम लाग्छ?
यो संसारकै उत्कृष्ट संविधान मध्येको संविधान होइन, यो त लामो सङ्घर्षपछिको चाहिँ उपलब्धि होइन यो संविधान त।
अनि यो त भनिन्छ होइन, संविधान भनेको कहीँ पनि अकाट्य हुँदैन, ठुलो उपलब्धि पनि होइन। अब कागजी खोस्टा बनाइयो, संविधान सुनको अक्षरले लेख्यो भने पालना गर्ने मान्छेले नगरिदिएपछि के काम लाग्छ? संविधान बनाउने मान्छेले हामीले बनाएको संविधान लागू हुँदैन, हाम्रो लागि हामी संविधानमा माथि छ भनेर सोचिदिएपछि संविधान भनेको त एउटा मूल कानुन हो, त्यो कानुन कहाँ लागू हो त अहिले? होइन, अहिले जो जो संविधान बनाउँछ उनलाई कानुन लाग्दैन, अनि सर्वसाधारणलाई कानुन राखिन्छ, त्यो दुईवटा संविधान भयो नि त, यहाँ कानुन पनि दुईवटा भयो। त्यसैले
तपाईँले त संविधान संशोधनले चाहिँ नि भन्दा पनि यो संविधान नै हटाउनुपर्छ भन्ने चाहिँ बहस गर्नुभयो, यो किन, कुन प्रयोजनको लागि?
यो संविधानमा चाहिँ जुन किसिमको प्रस्तावना छ हेर्नुहोस्, जुन किसिमको संविधानले यो जनतालाई जोड्नुपर्नेमा फुटाएको छ, यो संविधान भनेर आयाती थियो, त्यो बेलामा संविधान सभाले जुन संविधान बनायो त्यति बेलै पनि यो विवाद थियो हेर्नुहोस्, 13 पल्ट त्यहाँ संसद भयो। अब यो विदेशीले दिए बनाइदिए, यिनीहरूले ल्याएर एउटा संविधान फालिदिए हेर्नुहोस्। यो संविधान यिनीहरूले न त यिनीहरूले कार्यान्वयन गर्न सकेका छ, यो न त यो संविधानको भावना अनुसार आफै चल्न सकेका छ भने यो संविधान पुनर्लेखन गर्नुपर्छ। अब यो संविधान फेरि संशोधन गरेर संविधानका धाराहरूमा परिवर्तन गरेर यो काइते कृत्य काम गरेर यस्तै यो चाहिँ नि अब दुई चारवटा दलहरूले खाने बाटो बनायो भने यो मुलुकको लागि स्वीकार्य हुँदैन। आम नेपाली जनता हटाउने, निषेधको राजनीति मुक्त गर्ने, धर्म, संस्कृति, परम्परा, राष्ट्रलाई जोड्ने संविधान पुनर्लेखन गर्नुपर्छ। यो अहिलेको आवश्यकता त्यो हो।
त्यसो यो संविधान पूर्ण छैन भने तपाईँको बुझाइ हो, तपाईँको अध्ययन हो।
अपूर्ण छ यो संविधान कसैले मानेकै थिएन, अब आफै संविधान बनाउनेले पनि मानेको छैन अहिले।
तर 2072 साल असोज 3 गते सबै पार्टीका नेताहरू एक ठाउँमा उभिएर, केही नेताहरू चाहिँ नि विरोधमा थिए होला, ती बाहेकका सबै नेताहरूले चाहिँ नि संसारकै उत्कृष्ट संविधान हो भनेर चाहिँ व्याख्या गरेको होइन त भन्न खोजेको।
हो त। त्यो उत्कृष्ट संविधानले आज चाहिँ मतलब देशलाई के दियो त भन्दाखेरि न देशलाई जोड्न सक्यो, न नेपालीलाई चाहिँ नेपाली बनाउन सकेको छ। हामी कहाँ गइरहेछौँ त? हाम्रो मूल कानुन कहाँ मानिएको छ त? मूल कानुनको पालना गर्नुपर्ने भनेको न्यायालय हो। अहिले न्याय प्रशासनै हेर्नुहुन्छ भने त्यहाँ भागभन्डा बिक्या छ। अनि त्यो कानुनको व्याख्या गरिदिनु पर्ने न्यायालय, न्याय प्रशासन सबभन्दा विकृतिको भाँडो बनाएको छ। भनेपछि त्यो संविधान कसरी काम गर्छ?
त्यसो तपाईँले भन्नु खोजेको यो संविधानै हटाउनुपर्छ, संविधान संशोधन संविधान हटाउनु पर्यो भने
हो, यो संविधानै हट्नु पर्यो। संविधानले जुन किसिमको परिकल्पना गरेको छ त्यो परिकल्पना नै गलत छ। अहिलेको चाहिँ यो संवैधानिक प्रावधान, यो संविधानले सोचेको यो प्रस्तावना, यी जम्मै कुरा चाहिँ गलत छ। त्यसरी यो
तपाईँले भन्नु खोजेको गणतन्त्र त्यसो भए आवश्यक छैन।
गणतन्त्र मात्रै होइन, धेरै तन्त्र आवश्यकता छैन। अब यो नेताहरूलाई कारवाही गर्नुपर्छ, त्यो संविधानमा ती कुराहरू राखिनुपर्छ, पुनर्लेखन हुनुपर्छ। अब संविधानले अब यो मुलुकको हिजोको नाममा, पुनर्संविधानको नाममा देशलाई टुक्राउने काम भयो, त्यसलाई फेरि जुटाउनुपर्छ। अब यो संविधान भने त्यो संविधान त्यसरी खेलाइची गरेर पाइँदैन। केही विज्ञहरू बस्नु पर्यो। नेपाली जनताको चाहना के छ, नेपाललाई संविधानले जोड्न सक्ने, नेपाललाई चाहिँ मान्ने हुने धर्म, संस्कार, रीतिरिवाज, परम्परा हामीलाई जसरी अगाडि लगिरहेछ त्यसलाई समेट्न सक्ने संविधान बन्नुपर्छ। हेर्नु,
यो त गणतन्त्रले स्वीकार गरेको छैन, सबैको समान अधिकार स्थापित गरिदिएको छ, सबैले समान रूपमा हेरेको छ। योभन्दा उत्तम व्यवस्था के हुनसक्छ यसको विकल्प?
अब यो उत्तम व्यवस्था भयो भने यहाँ दुईवटा कानुन छ।
त
हेर्नुहोस्, नेतालाई एउटा छुट्टै कानुन लाग्छ, उनलाई मानव तस्करी गर्दा पनि अदालतले कारवाही गर्नु नपर्ने गरेर न्यायालयले चाहिँ उसलाई अनुमति दिन्छ, सरकारी वकिलले मुद्दा चलाउँदैन, त्यही प्रकृतिको मुद्दामा अर्को मान्छे जेल जान्छ। भनेपछि अब कस्तो खालको कानुन हो यो गणतन्त्र हो? गणतन्त्र त प्रत्येक नेपाली जनताले सम्मान अधिकारको महसुस गरेको उपभोग गर्न पाएको हुनु पऱ्यो नि त। यहाँ पाएको छ कसैले?
त्यो छैन अहिले।
अनि अहिले केपी शर्मा ओलीलाई तपाईँले भर्खर सोध्दै हुनुहुन्छ, अब विरोध गर्ने बित्तिकै उसले जेल जानुपर्छ या त पार्टीबाट निष्कासित हुनुपर्छ। अब कस्तो प्रजातन्त्र गणतन्त्र हो यो?
नेताहरूले त यसको विकल्प छैन भन्छ नि, त्यसो भए कसरी चाहिँ नि बुझ्न त?
अब यो त विचित्र छ नि। नेताको स्तुतिगान मात्रै गर्नु पर्ने खालको चाहिँ संविधान बनाउनु पऱ्यो कि त्यो संविधानमा पनि त्यो लेखिदिनु पऱ्यो। अब संशोधन गर्दाखेरि
यसको विकल्प के हो त? त्यसो भए कसरी चाहिँ यसको विकल्प अर्को बन्न सक्छ? यसको विकल्पको रूपमा चाहिँ के हो त? त्यसो गणतन्त्र विकल्पमा के ल्याउनुपर्छ? यो संविधान हटायो भने त यसको विकल्प हो, व्यवस्था नै फेर्नुपर्छ होला। यसको परिवर्तनको चाहिँ विकल्प के हो त?
व्यवस्था अवस्था भनेको कुरो जनताले चाहेपछि फेरिन्छ। हेर्नुहोस्, यो 46 सालमा पनि फेरेको हो, 72मा पनि फेरि संविधान आएकै हो, 62-63को यो कृत्रिम आन्दोलन पनि भएकै हो। अब नेपाली जनताले एउटा मुलुकलाई कता लाने हो? नेपाली जनताले चाहिँ एउटा विकासको सपना जुन देखाएको छ त्यो सपना देख्दा देख्दै नेपाल सपनामा परिणत भइसकेको छ।
तर नेताहरूले त के भनिरहेको छ नि, विकासको बाधक भनेको आज संविधानमा केही बुँदाहरू चाहिँ त्यस्ता छन् जसले चाहिँ नि देशमा राजनीतिक अस्थिरता ल्यायो। त्यो पार्टीलाई सच्यायौँ भने, विशेष गरी दुईवटा पार्टी बन्न सक्यो भने, एउटा चाहिँ वामपन्थी धार अर्को चाहिँ प्रजातान्त्रिक धार बन्न सक्यो भने देशले स्थायित्व पाउँछ र विकास पाउँछ र ती बुँदाहरूलाई चाहिँ संशोधन गर्नुपर्छ भन्ने पाटोमा पुगेका हुन् नेताहरू। यसलाई यो त्यसो भए सत्य होइन। यो
होइन, बहुदलीय जनवाद भनेर ल्याएको छन् फेरि यिनीहरूले। अब दुईवटा पार्टी मात्रै भन्छ, डुएट पार्टी सिस्टम हो होइन, हामीले एउटा ब्रिटिस मोडलको। अब त्यो यहाँ सम्भव छ कि छैन? अनि बहुदलीय व्यवस्था भनेपछि अरू पार्टी हुने कि नहुने, त्यो एउटा प्रश्न त्यो छ। या त चाहिँ नि हामीले यो संविधानलाई स्वीकार्ने हो भने पहिला कुरा यो संविधान अनुसारको चाहिँ यो नेताहरूले आफ्नो आचरण पालना गरे गरेन, त्यो पनि त आत्मसमीक्षा हुनु पऱ्यो नि त। संविधानले त न्यायालयमा हस्तक्षेप गर्नुभएको थिएन होला, न्याय प्रशासनलाई
तपाईँ नै वर्षबाट नि त्यसो तपाईँलाई जोडिहाल्यो मैले। अहिले कैयौँ नेतामाथि प्रश्न छन्, स्वयं प्रधानमन्त्रीमाथि पनि प्रश्न छन्, घडी काण्ड लगायत कैयौँ काण्डहरूमा चाहिँ प्रश्न उहाँलाई पटक पटक उठ्दाखेरि पनि यसमा खासै चाहिँ न अनुसन्धान हुन्छ न यसमा चाहिँ काहीँ प्रश्न उठ्छ। तर जसले यो प्रश्न उठाउँछ ऊमाथि कारबाही, पक्राउ पुर्जी जारी हुन्छ भने यो त सत्य नै होला। यी घटनाक्रमले गर्दाखेरि
त्यही त यो संविधानै विभेद भयो भने यो संविधानमै कार्यकारिणी अधिकार दिएको छ प्रधानमन्त्रीलाई। प्रधानमन्त्रीले चाहिँ जुनसुकै मान्छेलाई मुद्दा लगा भने सरकारी वकिल मुद्दा लाउँछ, सरकारले चाहिँ मुद्दा लगा भनेपछि पुलिसले अनुसन्धान गरेर कृत्रिम मुद्दा लगा चाहिँ जेल हालिदिन्छ। त्यही हुनाले अबको न्याय प्रशासन स्वतन्त्र हुने खालको संविधान, शक्ति पृथकीकरणमा जनताको अधिकार कति हो त्यो पनि निश्चित गर्नु पर्यो, संसदको अधिकार कति हुनु हो, सांसदको भूमिका के हुनुपर्ने हो, उसले गरेका भ्रष्टाचारलाई कसरी कारवाही गर्ने, यी तमाम कुरालाई पुनर्लेखन हाम्रो अभ्यास हामीले अनुभव गरेका कारणले गर्दाखेरि यो संविधान असफल भयो र यो संविधान बनाउने पात्रहरू नै असफल भइसकेका छ। त्यसैले यो संविधानलाई कुनै दृष्टिकोणले पनि परिवर्तन गरेर अथवा यसलाई चाहिँ संशोधन गरेर यसका धाराबाट दुई चारवटा परिवर्तन गरेर हुँदैन। यो संविधान नै पुनर्लेखन गर्नुपर्छ, यो संविधान च्यात्नुपर्छ। यो मैले भने होइन, सारा नेपाली जनताले भनिरहेको छ। अहिले अब मानौ न दुईवटा पार्टी छ, बहुमत छ, ल
क्षेत्रै पर्ने अवस्था किन आयो? त्यसो भए शासकहरूमाथि कारवाही हुन सक्ने, प्रश्न उठ्यो भने कारवाही हुन सक्ने भन्ने तपाईँको भाष्य हो। दुईवटा कानुन अघि तपाईँले जोड्नु भएको थियो।
अब यही देखियो नि त। अब यो संविधानले अब सर्वश्रेष्ठ मान्नेहरूले संविधान मान्दैन भन्न पनि त पाइयो नि। संविधान त आवश्यकता अनुसार परिवर्तन हुन्छ,
तपाईँले यो भनेको कुरा चाहिँ सत्य हो। पछिल्लो समय हेर्ने हो भने प्रभावशाली नेतामाथि पक्राउ पुर्जी पनि हुँदैन, अनुसन्धान पनि हुँदैन, एक तपसम्म पुगेर फर्किन्छ अहिलेको अनुसन्धान भनेको।
अनि अलिअलि अनुसन्धान हुन लाग्यो सरकारै परिवर्तन हुन्छ
यो चाहिँ सत्य नै देखिया हो, व्यवहारमा यही देखिया छ।
भनेपछि। अनि यस्तो खालको व्यवहारमा व्यवहार एकातिर संविधान अर्कोतिर भएको किन काम लाग्यो हामीलाई त? हामीलाई त संविधान पनि मूल कानुन मान्न योग्य बनोस्, अनि शासन गर्ने पद्धतिका नेता पनि जनताले स्वीकार्न मान्न योग्य बनाउन्।
तर भन्दाखेरि जनतालाई सर्वोपरि भनेको छ, तर त्यो छैन।
त्यो नेतृत्व त्यो जनतालाई सर्वोपरि राखेर देशलाई सबै मान्छेहरू समृद्ध बनाउने खालको सानो देश त यो भाषा संस्कृति राष्ट्र सबै अटाउने किसिमको एउटा संविधान परिवर्तन गरेर हामी मूलधारमा अगाडि बढ्नुपर्छ। हाम्रो साँच्चै भन्नुपर्ने त अब त यो देशको आवश्यकता भनेको पृथ्वीवाद। पृथ्वीवाद भन्दाखेरि यहाँ नाउँ लिने मान्छेलाई गाह्रो लाग्छ होइन, यो देशको आवश्यकता त पृथ्वीवाद हो नि त। आफ्नो देशलाई उत्पादन गर्नु पर्यो
तपाईँले यो संवाद जोड्नुभयो, मैले 2 दिन अगाडि मात्रै यो संवाद जोडेको थिएँ, जुन दिन माओ सेतुङको चाहिँ जन्मदिन थियो, पौष 10 गतेको संवादमा यो विषय उठाएको पनि थिएँ। जो नेताहरू चाहिँ नि माओ सेतुङको पूजा गर्छन्, लेनिनको पूजा गर्छन्, ती नेताप्रति हाम्रो उच्च सम्मान छ। तर ती नेताहरूले चाहिँ पृथ्वीनारायण शाहको किन चाहिँ नि प्रशंसा गर्दैनन्, सम्मान गर्दैनन् भन्ने प्रश्न पनि मैले उठाएको थिएँ। तपाईँ भनेको कुरा चाहिँ उहाँहरूले मान्नुहुन्छ त? बरु उहाँहरूले माओ सेतुङ मान्नुहुन्छ, लेनिन मान्नुहुन्छ, पृथ्वीनारायण शाह भनेको त उहाँहरूको नजरमा त निरङ्कुश, तानाशाही, सामन्ती भनेर व्याख्या गर्नुहुन्छ। अहिलेको अवस्थामा चाहिँ नि पृथ्वीनारायणवाद कसरी लागू गर्न सक्छ त?
हो, यही भएर त दुर्भाग्य। आज हामी मार्क्स बोक्यौँ, लेनिन बोक्यौँ, माओ बोक्यौँ होइन, आज देश बोकेनौँ नि त। जसले देश बनायो।
त्यसो यो विभेद किन त? तपाईँले प्रश्न पार्दैनौ। जो हाम्रो पुर्खा हो, जसले यो देश रचेको हो, जो यो देशको इतिहास हो, जसका कैयौँ चाहिँ बुदाहरू, कैयौँ चाहिँ संवादहरू चाहिँ अहिले पनि त्यत्तिकै सान्दर्भिक छन्, भविष्यमा सान्दर्भिक हुन्छन्, ती व्यक्तिलाई छोडेर हामी चाहिँ नि बाह्य देशका, अर्का देशका चाहिँ नेताहरूको चाहिँ पूजाआजा गर्छौँ, घर घरमा फोटो लाउँछौँ, भित्तामा लाउँछौँ, तर आफ्नै देशका नेतालाई चाहिँ चिन्न सक्दैनौँ भने राष्ट्रपितालाई चिन्न सक्दैनौँ। यो यस्तो खालको प्रवृत्ति, यस्तो खालको चाहिँ राजनीति किन भयो त यो देशमा?
यो महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। यो भएरै आज देश नेपाल लथालिङ्ग भयो। हामीले हाम्रो देश चिनेनौँ, हाम्रो राष्ट्रपितालाई हामी अपमान गर्छौँ, हाम्रो पूर्वजलाई चाहिँ हामी अपमान गर्छौँ भने त्यो देश कहाँ समृद्ध हुन्छ? आज हरेक देशले आफ्नो समृद्धिमा आफ्नो इतिहासलाई खोज्छ, पूर्वजहरूलाई सम्मान गर्छ, हामी पूर्वजहरूलाई तिरस्कार गर्छौँ अनि आयातित विचार बोकेर हामी देशको चाहिँ ठुलो महान क्रान्तिकारी बन्छौँ, जसको यो देशमा कुनै योगदानै छैन। अब हामीले आफ्नो देश बनाउनेहरूले चाहिँ परिकल्पना गर्यो, जसले राज्य निर्देशिका बनायो होइन, त्यो मान्छेलाई हामी घृणा गर्छौँ भने यो देश कसरी बन्छ?
पौष 27 गते पृथ्वीनारायण शाहको जन्मदिन आउँदैछ, अब केही दिन मात्रै बाँकी छ, उहाँप्रति हाम्रो चाहिँ उच्च सम्मान पनि छ।
अबको वाद भनेको पृथ्वीवाद। यो नेपालको अनुभव, नेपालको संस्कृति परम्परा सबै जोगाउने को थियो भन्दा हिजो पृथ्वीनारायण शाह थिए। पृथ्वीनारायण शाहले राज्य दिँदा कहीँ कसैलाई चाहिँ शासन गरेनन्। त्यो देशको संस्कृति, त्यो देशको भाषालाई झन् ठुलो देश बनाएर एउटा नेपाललाई चाहिँ एकीकरण गरेको उनको एउटा चाहिँ यथार्थ धरातल आज हामी उभिएका छौँ, आज देश भन्न पाएको छौँ। आज तपाईँ हेर्नुहोस्, बेलायतमा चाहिँ नि त्यहाँ पनि देश टुक्रिने अवस्थामा पुग्यो। बेलायतमा चाहिँ एकीकरण भयो, तर त्यहाँ इस्लामिक धर्म लागू गरिएन, त्यहाँ त क्रिस्चियनै बनाइयो।
त्यसो फेरि सोधेँ मैले, पृथ्वीनारायण शाहलाई किन सबैले स्वीकारेन, स्वीकार्य नेता किन मान्न सकेनन् उहाँलाई?
अब
नेता भन्दा पनि राजा भनौँ, राजा भन्दा पनि अझ राष्ट्रपिता भनौँ, उहाँलाई चाहिँ यसरी व्याख्या गर्छन् आम जनताले हेर्दाखेरि। तर नेताहरूले चाहिँ उहाँलाई त्यहाँदेखि त्यो स्तरमा किन स्वीकार्न सकेन? सबै चाहिँ देशभरिका मान्छेले किन स्वीकार्न सकेनन्? समस्या कहाँनिर किन भयो यस्तो?
यो कारण चाहिँ के भयो भने अब राज संस्था रह्यो, राज संस्थाको सुरुको राजा भएको हुनाले उनलाई त्यो किसिमको आक्षेप लाउने आँखाले हेऱ्यो। तर उनी राजा मात्र थिएन, पृथ्वीनारायण शाह नेपालका नायक थिए, जसले यो देश बनाए, जोडे र त्यो इतिहासका ती खम्बा हुन्। अब त्यो खम्बाप्रति हामीले घृणा गऱ्यौँ कि। अब जस्तै तपाईँलाई म भनौँ, धर्म
शालिग टोडी उहाँमाथि पनि अहिले कैयौँ व्यक्तिहरूले थुक्छन्।
अहिलेसम्म पनि उहाँलाई चाहिँ मतलब यहाँ गाली गर्ने मान्छेहरू छन् जसले यो देश नेपाल भन्ने देश थियो। आज पृथ्वीनारायण शाहले नेतृत्वमा देश एकीकरण नगरिदिएको भए या चाहिँ दक्षिण उत्तरको एउटा चाहिँ हामी सानो पाटो गुलाम भएर बस्नुपर्छ। आज जसले के भने स्वतन्त्र नेपाल त हो नि, त्यसका निर्माता त पृथ्वीनारायण शाह त त्यो योद्धा त थिए, हाम्रा पूर्वजहरूले लडेर बनाएको देश हो नि यो त।
जे भने पछिल्लो समय चाहिँ उहाँप्रति सम्मान गर्दै राज्यले फेरि बिदा दिन सुरु गरेको छ। यो बिदामा पनि फेरि कसैको आशंका छ, कसैको बाध्यकारी छ, जे भए पनि उहाँले बिदा पाउनु भएको छ पछिल्लो समय।
अब यसलाई हेर्नु, राष्ट्रिय दिवसको रूपमा आउनुपर्छ। पृथ्वीनारायणको पृथ्वीवाद भनेको नेपालको एउटा चाहिँ हाम्रो धर्म संस्कृति राष्ट्रियता जोगाउने एउटा त्यो संविधान पनि हो, वास्तवमा मूल कानुन मान्दा पनि हुन्छ।
त्यस
आज यो देशलाई चाहिँ हामीले किन लथालिङ्ग गरिरहेछौँ भने हामी जोड्नेभन्दा फुटाउने भइगयौँ। आज वादका नाउँमा विदेशीले आयात गरेका विचार बोकेका छौँ नि, हाम्रो देशको दर्शन हामीले भुलिरहेछौँ नि। यो दर्शनलाई जब छ हामीले आत्मसात गर्न सक्दैनौँ, हाम्रो संस्कृति हाम्रो माटोलाई बोक्न सक्दैन, त्यो देशको नेता सफल हुँदैन। आज हामी त्यही भएर भयो नि मार्क्स लेनिन माओ भन्दाखेरि कहाँ पुग्यो, माओको देश कहाँ पुग्यो, मार्क्सको देश कहाँ पुगेको छ, लेनिनको देश कहाँ छ? आज हामी कहाँ छौँ? किनभने हामी कहीँ पनि भएनौँ नि। हामीले आफ्नो धर्म पनि बेच्यौँ, आफ्नो पूर्वजलाई पनि अपमान गऱ्यौँ, अनि आयातित विचारलाई नै ठुलो बनाएर क्रान्ति गर्न खोज्दा सानो देशको धरातल टुटेर अहिले चाहिँ यस्तो भिखमङ्गा अवस्थामा पुगेको छ। अहिले तपाईँलाई सानो एउटा उदाहरण दिउँ, चिनमा गएर चाहिँ भिख माग्नु हाम्रो प्रधानमन्त्रीज्यूले, त्यहाँ कति देख्नुभयो बेइज्जत भयो नेपालको, होइन? बिआरआईको नाममा एउटा फ्रेमवर्क भनिदिए, त्यो बिआरआईको त्यो प्रोजेक्ट पनि पूर्ण रूपमा सफल भएको छैन। चाइनामा यतिसम्म प्रश्न उठाइयो, अनुदान चाहियो भन्दाखेरि अनुदान दिएका योजनाहरू तपाईँहरूले बेच्नुभयो, निजीकरणका नाउँमा अब उहाँलाई किन दिने भन्ने प्रश्न पनि उठ्यो। मैले भने होइन, चाइनाको सरकारले सोद्धा नतमस्तक भएर आयो अनि आफ्नो चुनाव क्षेत्रमा एउटा दुईवटा प्रोजेक्ट मागेर बिआरआईको नाउँमा लाज पचाएर फेरि प्रधानमन्त्री भएर आएका मान्छेहरू
त्यसो उहाँको भ्रमण सफल भयो चीनको भ्रमण।
चाइनामा चाहिँ घुँडा टेकेर आयो, विदेशीसँग हात जोडेर आयो। उता इन्डियामा चाहिँ मतलब केही सहयोग पाइन्छ कि अथवा सत्ता टिकाउन सकिन्छ भन्दा भारतले नबोलाएर अस्ति हेर्नुहोस् आज देवाको कत्रो बिजोग भयो।
तपाईँ नै प्रश्न पर्न यो विषय तपाईँ जोडिहाल्नुभयो, मैले अघि पनि जोडेको थिएँ। यो कूटनीतिक हिसाबले चाहिँ यो सरकार कतिको सफल असफल भन्ने पाटोमा तपाईँ जोडिहाल्नुभयो। भारत भ्रमणको लागि चाहिँ नि प्रधानमन्त्री केपी शर्माले चीन भ्रमण सकेर पनि बोल्नु भएको थियो, अबको भ्रमण चाहिँ भारत हो र उहाँको सुरुको भ्रमण पनि भारतै गर्ने इच्छा थियो भन्ने पनि संवाद बाहिरी र त्यसकै पूर्व सन्ध्यामा चाहिँ नि डाक्टर आर्चना देव भारत पनि पुग्नुभयो र त्यतिखेर चाहिँ नि भ्रमण निकै नै न्यानो पनि थियो, स्वागत पनि उच्च नै भएको थियो। जबकि चाहिँ नि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले यो खालको न्यानो चाहिँ नि परराष्ट्र मन्त्रीलाई चाहिँ दिएको चाहिँ यो सम्भवतः पहिलो घटना होला प्रधानमन्त्रीको तर्फबाट हेर्दाखेरि। लगायत अन्य व्यक्तिहरूलाई पनि उहाँले भेट्नुभयो। तर यसपटक चाहिँ जाँदाखेरि पूर्व परराष्ट्र मन्त्री पनि जानुभएको थियो, प्रदीप गेवाली पनि पुग्नु भएको थियो, तर रित्तो हात फर्किनु भयो भन्ने पनि संवाद आएको छ। तर यस दुइटै भ्रमण चाहिँ नि प्रधानमन्त्रीको भ्रमणको लागि थिए भन्ने चाहिँ संवाद भएको छ, तर आजसम्म त्यो सूचना निम्त आएको छैन। यहाँ कहाँनिर असफल भयो, अर्थात् केपी शर्मा ओलीको सरकार असफल भयो कि कहाँनिर समस्या आएको यो?
हो, एकदमै यहाँले महत्त्वपूर्ण कुरा उठाउनुभयो। यही हो परराष्ट्र नीति असफल भनेको। हाम्रो देशलाई देशवादलाई नचिन्दाको परिणाम यो हो। आज हामीले भारतमा किन गयौँ? परराष्ट्र मन्त्रीले पटक पटक जानु हुँदैन कुनै पनि देशमा, एउटा राष्ट्रको प्रतिनिधित्व गरेर जानुपर्छ। उहाँले बेलायत जानुभयो, अमेरिका जानुभयो, त्यसपछि जर्मन जानुभयो, कहाँ कहाँ जानुभयो, त्यहाँबाट फेरि आउनुभयो भारत। भारतमा आइसकेपछि त्यहाँ पहिलाको जस्तो उच्च सम्मान दिन्छ भनेर प्रयत्न गर्नुभयो, तर उहाँलाई कसैले वास्तै गरेन। कारण के थियो भन्दाखेरि उहाँसँग ठोस एजेन्डा थिएन। प्रधानमन्त्री जाँदाखेरि भारतलाई सहयोग मात्रै माग्ने हो, भारतले सहयोग नेपालबाट केही पनि पाउँदैन, उनीहरूले त्यो कुरा बुझेको छ। अब सहयोग मात्रै दिने हो भने नेपाललाई किन उनले भेट्छ? अहिले हामीले भारतसँग आँखामा आँखा मिलाएर कुरा गर्न सक्ने अवस्था थियो र पो भारतले हामीलाई सम्मान गर्थ्यो। आज त हामी भारतमा गुलाम बनेर जान्छौँ, लौ न हामीलाई सत्ता टिकाऊ, लौ न हाम्रो चाहिने मतलब सरकार बचाउनको लागि सहयोग गर भन्ने खालको आग्रह विग्रह गर्ने र उनीहरूको कृपामा सरकार बन्ने अवस्थामा रहेको मान्छेहरूले अनि भारतमा सम्मान पाउँछन्।
कैयौँले के पनि भन्न थालेका छन् भने भारत चाहिँ नि प्रधानमन्त्री केपी शर्मा ओलीसँग रिसाएको छ, असन्तुष्टि जारी गरेको सुरुवातदेखि नै भन्ने पनि चाहिँ प्रश्न उठिरहेको छ। त्यसो भारतले मन नपरेका व्यक्ति हुन् केपी शर्मा ओली?
अब हेर्नुहोस्, व्यक्ति विशेष जोसुकै पात्र आए पनि यो राष्ट्रलाई काम गर्न सक्छ भने त्यो मान्छे महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस्, अब व्यक्ति पात्र अब त्यो केपीजीलाई भारतले रिसाउने नरिसाउने खासै अर्थ राख्दैन। अब उनको न राष्ट्रियताप्रति अडान छ न देशप्रति ठुलो त्याग छ। हेर्नुहोस्, अब उहाँले चाइना गएर भारतलाई देखाउन खोज्नुहुन्छ, गएर चाइनालाई देखाउन खोज्दाखेरि उहाँको कुटनीति असफल हो। हाम्रो त एउटा पहिला त असंलग्न परराष्ट्र नीति थियो, हामीले चाहिँ भारतलाई पनि एउटा सम्मानको दृष्टिले हेर्छौँ, छिमेकी राष्ट्र हो, हाम्रो धर्म संस्कार रीतिरिवाज छ, ल तिमीहरूसँग हाम्रो एउटा सामिप्य जुन व्यवहार छ त्यसमा तिमीले पनि हामीलाई सहयोग गर, हामी पनि तिमीलाई सहयोग गर्छौँ भन्नुपर्छ नि। अब गएर खालि हातै मात्रै थाप्ने, अब उता दक्षिणमा गएर हात थाप्ने, उत्तरमा हात थाप्न थालेपछि छिमेकीले हामीलाई हेलो त गर्यो नि त। त्यो कारणले आज हाम्रो नेपालको नेपालीहरूको शिर झुकिराखेको छ। अब तपाईँ देख्नुभयो नि, अस्ति भर्खर आरु जानुभयो, उता चाइना चाहिँ नि हाम्रो प्रधानमन्त्रीको भिजिट भयो, चाइनाले अहिले निम्ता नदिँदा नदिँदै प्रधानमन्त्री जानुभयो। अब यता भारतले निम्ता दिएको छैन, निम्ता आफै माग्न जानुभयो। हेर्नुहोस् है देशको दुर्दशा। त्यहाँबाट अहिले जुन यो मानव सरोवरको यात्राको लागि दुइटै राष्ट्र मिलेर त्यो बाटो खोल्दै खोलेन। आखिर हामीले जुन किसिमको त्यो नक्सामा एउटा विवाद खडा गरिसकेपछि न त चाइनाले मान्यो न त भारतले त्यसलाई मान्यो नि त। कमसेकम एउटा राष्ट्रले चाहिँ त्यो कुरालाई स्वीकार्नु पर्थ्यो नि त। अनि त्यो विषयमा हामी अडान लिन सक्दैनौँ भने नेपालको कुटनीति कहाँ रह्यो त? हामीले हाम्रो राष्ट्रलाई जहिले पनि अगाडि राख्नुपर्छ, दलभन्दा माथि उठ्नुपर्छ र अनि दलीय स्वार्थभन्दा माथि उठेर यो देशको इतिहासलाई हामीले सम्झेर हाम्रो वीरहरूले जोडेको देशलाई त्यही अनुसारको हामीले सोच राखेर गयो भने भारतले पनि सम्मान गर्छ। भारतसँग कुनै हाम्रो वैमनस्यता छैन, भारतले अब अलिकति हेप्न खोज्ला, हामीले पनि त्यो अनुसारको चाहिँ नि सामना गर्नुपर्छ, गरे पनि छौँ। अहिले त भारतमा गएर हामी गुलामी गरिदिन्छौँ।
प्रधानमन्त्री के पनि बोल्नु भएको छ भने यो विषयलाई ठुलो विषयको रूपमा चाहिँ नहेरौँ भन्ने पनि चाहिँ उहाँले कुरा त गर्नुभएको छ। अब यो विषयलाई ठुलो तरिकाले हेर्ने कि नहेर्ने आम जनताले, भारतले प्रायः जसो चाहिँ नि हरेक प्रधानमन्त्री हुँदाखेरि निम्ता पहिलो पठाउँथ्यो, भारत भ्रमणको लागि तपाईँले निम्ता छ है भनेर। अनि आर्जुनले पनि के बोल्नु भएको छ भने आम जनतालाई प्रश्नमा उहाँले बोल्नु भएको छ कि मेरो अर्कै प्रयोजनको लागि म भारत गएको हो भनेर पनि बोल्नु भएको छ। यो दुइटै पाटोलाई कसरी बुझ्ने आम जनताले?
अब यो सामान्य अर्थमा हेर्दाखेरि पनि हेर्नुहोस्, हामीले एउटा कुटनीतिक असफलताको परिणाम हामीले भोगिरहेछौँ। अब आरजुजी प्रधानमन्त्रीको आफूले सपना देखिरहनु भएको छ उहाँ, होइन? उहाँलाई चाहिँ नि मतलब पश्चिमाहरूको सहयोग छ, शेरबहादुरजीको चाहिँ उत्तराधिकारी बनाउन खोजिराखेको छ, अहिले हतारमा उहाँ चाहिँ भारत जानुभएको छ, तर यो गलत भइरहेछ।
हाम्रो नेपालको एजेन्डा के हो, त्यो एजेन्डा लिएर भारतमा जानु पर्थ्यो, हाम्रो मुद्दा लानु सक्नु भएन। त्यो कारणले गर्दा उहाँलाई चाहिँ हेलत्वको दृष्टिकोणले एउटा कङ्ग्रेसको एउटा चाहिँ सामान्य मान्छे अथवा चाहिँ एउटा परराष्ट्र मन्त्रीको नाता ल्याएको भन्ने किसिम सोचेर हेरिदिए, तर उहाँ नेपालको परराष्ट्र मन्त्री भएर जानुभएको थियो। तर त्यो नेपालको गरिमालाई घटाउने काम उहाँले गर्नुभएको छ।
त्यसो यो विषयलाई सामान्य तरिकाले हेर्ने कि आम जनताले गम्भीर रूपमा हेर्ने, कसरी बुझ्ने?
अवश्य हेर्नुपर्छ, हामीले भारतसँग समान दृष्टिकोणले, हामी सानो ठुलो होइन, देशको आफ्नो भूभाग ठुलो होला, कसैको अर्थतन्त्र ठुलो होला, आफ्नो हामी पनि त स्वाधीन देश हो नि, सर्वथा सम्पन्न नेपाली हो। अब भारतसँग हामी किन झुक्थ्यौँ र, कहिले झुकेकै छैन, लडेरै बसेको देश हो इतिहास।
अघि तपाईँले नै जोड्नु भएको थियो केपी शर्मा ओलीले कतै चाहिँ नि भारतलाई देखाउनुको लागि चीन भ्रमण गरेका हुन् कि भन्ने तपाईँले त्यो जुन भाष्य बोल्नुभयो, यो भाष्य चाहिँ नि यो संवाद चाहिँ नि पूर्व प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पनि यो बोलेको संवाद थियो। भारतलाई देखाउनुको लागि चाहिँ नि प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ चीन जानुभयो हो भनेर पनि उहाँले बोल्नु भएको थियो। यसलाई कसरी बुझ्ने? यो सत्य नै हो?
अब त्यही त यो एकदमै यो नेताहरूको अपरिपक्व चाहिँ एउटा भनौँ एउटा किसिमको आफ्नो परिपक्व राजनीति नहुँदाखेरिको परिणाम हो यो। हेर्नुहोस्, अब हिजो जस्तो चिन छैन, हेर्नुहोस्, हिजो जस्तो भारत पनि छैन, नेपाल पनि हिजो जस्तो नेपाल होइन। अब हामीले जबसम्म कूटनीतिक सम्बन्धलाई बलियो बनाउन सक्दैनौँ र हाम्रो देशको नेपाली जनतालाई जहाँ जाँदा पनि राष्ट्रिय सहमति गरेर हाम्रो होइन,
यदि यसो हो भने यसले फाइदा पुर्याउँछ हामीलाई? भारतलाई देखाउनुको लागि चाहिँ चीन भ्रमण हो भने यसले हामीलाई फाइदा गर्छ?
यसले बेफाइदा गर्छ। हामी छिमेकीहरूसँग समान दूरी राख्न सक्नुपर्छ। कुनै पनि छिमेकीलाई काखा र पाखा गरेर हामी राजनीति गर्नु हुँदैन। एकथरी चाहिँ लपक्कै चाहिँ चाइनातिर टाँसिया छन्, अर्को इन्डियातिर टाँसिया छन् भारतसँग, अनि अर्को पश्चिममा, त्यो पनि त मुलुकलाई दुर्भाग्य। हामी त नेपाली हो नि त, देश विकासको लागि सबैको सहयोग लिनुपर्छ। तर यसको अर्थ हामी चाइनाको चाहिँ गुलामी गर्ने अथवा भारतकै चाहिँ हामी फेरि गुलामी गर्ने भन्ने कुरो आउँदैन। अमेरिकाकै गुणगान त्यो पनि आउँदैन। अहिले त एक पक्ष अमेरिकाको गुणगान गर्ने, अर्को पक्ष भारतको चाहिँ गुलामी गर्ने, तीभित्र बसेर आएर चाहिँ नेपाली जनतालाई मार्ने, अर्को फेरि चाइना गरेर देखाएर नेपालीलाई चाहिँ तर्साउने। त्यसले गर्दा नेपालको अर्थतन्त्र डामाडोल भएर गएको छ। अब यो त्यही भएर मैले भने अबको परराष्ट्र नीतिलाई पनि महत्त्व दिएर नेपालको नेपालीहरूको चाहिँ भावनालाई समेट्ने नयाँ संविधानको पुनर्लेखन हुनुपर्छ भने यो अहिलेको संविधानले सक्दैन त्यो कुरो समेट्न।
अब यही संवादलाई जोडेर चाहिँ कैयौँले के भन्न थालेका छन् भने नेपालको सरकार धेरै लामो टिक्दैन भन्ने खालको भाष्य बाहिर पनि छ। एकजना चाहिँ भारतीय चाहिँ पूर्व गुप्तचरका सदस्यले पनि बोलेको संवाद, लक्की विष्टले बोलेको संवाद, अनि प्रधानमन्त्री यता चाहिँ घरिघरि चाहिँ नि यो सरकार ढल्दैन भनिराखेर चाहिँ बोलिराख्नु, अर्कोतिर यो सरकार चलिरहेको छ भनेर चाहिँ बोलिराख्नु भनेपछि यो सरकार लामो समय टिक्छ कि टिक्दैन कसरी बुझ्ने यो हेर्दाखेरि, या भनिराख्नुपर्ने बाध्यता यो प्रधानमन्त्रीलाई पनि किन? यी सबै घटना परिघटना हेर्दाखेरि यो सरकारको गति तपाईँले कसरी हेर्नु भएको छ?
पहिला कुरो त प्रधानमन्त्रीले चाहिँ यो सरकार लामोसम्म टिक्छ भनेर उहाँले प्रतिवाद गरेर हिँड्ने नै होइन। सरकार कति दिन टिक्छ नटिक्ने आफ्नो ठाउँमा छ। उहाँले त्यो जति दिन सरकारमा बस्नु देशप्रति उत्तरदायी भएर काम गरिदिनु पऱ्यो, जनताप्रति उहाँले चाहिँ सङ्कल्प गर्नु पऱ्यो, म आज यो दिनमा हरेक दिन एउटा काम गर्छु, यो क्षेत्रलाई म समेट्छु, यो क्षेत्रमा म अरू परिवर्तन ल्याउँछु भन्ने सङ्कल्प गर्नु पऱ्यो, त्यो काम गरेर देखाउनु पऱ्यो। अब सरकार टिक्छ टिक्दैन जुलुस निकाल्ने प्रतिवाद गर्ने भने त्योभन्दा आत्मनीतिमा नबनी के हुन्छ। त 46 सालतिर यस्तै थियो कि यो पञ्चायती व्यवस्था चाहिँ एउटा कमजोर अवस्थामा पुगेपछि मरिचमानले पनि यस्तै जुलुस निकाल्थ्यो। अब अहिले केपी ओलीको पनि त्यस्तै जुलुस देखिएको छ, कहिले चाहिँ यो प्रतिवाद गरेका छन्, कहिले के गरेका छन्। तर यथार्थमा नेपालको राजनीतिक अवस्था अत्यन्त कमजोर छ, धरातल टुटेको छ र वैदेशिक सहयोगमा हामी निर्भर छौँ। त्यसैले अहिले हामीले मलाई यहाँ फेरि पनि भन्न चाहन्छु, हामीले हाम्रो धरातल र पृथ्वीबारलाई जोडेनौँ भने यो देश रहँदैन।
त्यसै परराष्ट्र नीतिमा पनि चाहिँ नि कूटनीतिक पहलमा पनि चाहिँ नि प्रधानमन्त्री केपी शर्मा ओलीले चुके, यही हो संवाद।
परराष्ट्र नीति नै भएन। 46 सालपछिको परराष्ट्र नीति नै कुनै पनि पार्टीको साझा परराष्ट्र नीति भएन। परराष्ट्र नीतिमा आफ्नो किसिमको साझा धारणा नबन्दाको परिणाम आज देशले भोगिरहेछ।
तर यो झन्डै दुई तिहाईको सरकार हो नि त।
होइन, सरकार त दुई तिहाईको बन्यो हो, तर दुइटै पार्टी चाहिँ असफल भएका पार्टी भयो नि त। जनताप्रति उत्तरदायी भन्दा नि कम्पनी चलाएका चाहिँ पार्टीहरू परे। 46 सालदेखि त कम्पनी चल्यो नि त, कसैको सेयर अलिक बढी बिक्यो होला, कसैको अलिक घट्यो होला। यो किसिमको चाहिँ अब निर्वाचन आयोगमा एउटा कम्पनी दर्ता गरिरहेको छ, अद्यावधि गरेर 5 वर्षमा चुनाव भइहाल्छ। त्यो किसिमको सरकारले आज जनतालाई के प्रतिभा के दियो त आज उपलब्धि? राजनीतिक दलै भएन नि अहिले त, न त्यहाँ विचारको प्रतिनिधित्व गर्न पाइन्छ, न खुला बहस गर्न पाइन्छ, न चाहिँ परराष्ट्र नीति छ, न देश बनाउने नीति छ। अब यस्तो पनि दुई तिहाईले काम गर्छ। मानौँ न ल, दुई तिहाईभन्दा बढी अहिले संसदमा भएका सबै मान्छे चाहिँ जुटेर बनाएको संविधान होइन यो 72मा, यो संविधान पनि त असफल भयो।
तर प्रधानमन्त्री लगायतका नेताहरूको चाहिँ बोली के छ, भनाइ के छ भने अहिले यो सरकारले चाहिँ गति दिन खोजेको छ, आर्थिक क्रान्तिमा पनि राम्रै गर्न खोजिरहेको छ, सुशासनको बाटो राम्रै गर्न खोजिरहेको छ, तर यसका बावजुद पनि केही व्यक्तिहरू, केही पात्रहरू यसको विरुद्धमा छन्, अब्बा बढी फैलाइरहेका छन् भनेर पनि उहाँले बोल्नु भएको छ। तपाईँहरूले चाहिँ विकास नदेख्नु भएको हो कि, सुशासन नदेख्नु भएको हो कि, उहाँहरूको काम गरेर नदेख्नु भएको हो कि, या यो सत्य तपाईँले बोलेको?
यथार्थ कुरो त हामीले विकास नदेखेरै हो। आज विकास भएको भए, सुशासन भएको भए त्यो विदेशमा चाहिने नेपाली आफ्नो भविष्य खोज्न घरखेत बेचेर किन जान्थ्यो? त्यो रोक्नु पर्थ्यो नि त। हरेक कार्यालयमा जाँदा सरकार छ भन्ने अनुभूति हुनुपर्थ्यो। त्यो अनुभूति देऊ न, हामी त जय जयकार गर्छौँ। नेपाली जनताले खोजेको के छ? सुशासन। हामी जनताको भाषा बोल्ने हो नि। आज तपाईँ न्याय प्रशासनमा न्यायालयको न्याय किन्नुपर्छ, बिचौलियाको मार्फत खरिद गर्नुपर्छ, कार्यकारीको अवस्था त्यस्तै छ, व्यवस्थापिका त्यस्तै छ। अनि कुन क्षेत्र छ कि जहाँ कि चाहिँ मतलब विकास भएको? के विकास भयो? नेताको विकास भयो होला, आसेपासे राजनीति गर्ने दलालहरूको चाहिँ मतलब विकास समृद्धि भयो। तर आम नेपाली जनताले चाहिँ के पाएको छ? यो गरिबीको रेखामुनिका जनताले के पाए, त्यसको आज हामीले समीक्षा गरौँ न।
त्यसो भए यो अब्बा होइन, तपाईँहरूले बोलेको संवाद अब्बा होइन।
यथार्थ
यो सरकारले गति दिनु खोजेको छैन, केही काम गर्न खोजेको छैन।
यो सरकारले अनि के काम गरेको छ यसले आएदेखि? कुनै क्षेत्रमा तपाईँले सन्तोषको सास फेर्न पाउनु भएको छ? कुनै क्षेत्रमा लगानी मैत्री वातावरण पाउन सक्नु भएको छैन। ब्याङ्कहरूमा पैसा थुप्रिरहेछ, उद्योग व्यवसायीहरू हातमुख जोड्न गाह्रो गाह्रो छ। एक त यहाँ जनसङ्ख्या कम हुँदै गइसक्यो, हेर्नुहोस्, बजारको अभाव हुँदै गइसक्यो। अब त्यसपछि तपाईँको क्रय शक्ति दिनदिन घटेर गएको छ। अनि भ्रष्टाचारमा सरकार लिप्त छ। सरकार लिप्त भएको कारणले प्रशासन चाहिँ झन् भ्रष्ट बन्दै गएको छ। अनि त्यसको सबै छिनोफानो गर्ने एउटा स्वतन्त्र शक्ति पृथकीकरणको दृष्टिकोणले न्यायालय भनिन्छ। त्यो न्यायालय पनि बिचौलिया र चाहिँ यो न्याय किनबेच गर्नेको थलो बनाएको छ। भने कुन क्षेत्रमा यो सरकारले हामीलाई चाहिँ सम्मान गर्न लायक काम गरेको छ कि जो केपीजीलाई हामी फुलमाला लिएर जाउँ? एउटा उदाहरण दिनुहोस् न, यो क्षेत्रमा मैले यो काम गरेँ भन्नुहोस्, हामी उहाँलाई त फुलमाला लाउँछौँ। उहाँसँग व्यक्तिगत हाम्रो दुश्मन छैन, तर के गरिदिनु भयो त उहाँले? एउटा उदाहरण दिनुहोस् न। अर्थतन्त्रमा काहीँ परिवर्तन आयो कि, रोजगारीको वातावरण काहीँ सिर्जना भयो कि, काहीँ कर प्रशासनले चाहिँ मतलब कर घटाएर जनतालाई राहत दिएको छ कि, स्वास्थ्य शिक्षा क्षेत्र लगानीमा चाहिँ कहीँ सुधार आएको छ कि, त्यो पनि छैन। अथवा न्यायालयमा हस्तक्षेप त्यो पनि बन्द छ, झन् बढेर गएको छ। भने हरेक क्षेत्रलाई चाहिँ अहिले अस्थिर बनाइएको छ। यो अस्थिरता यो सरकारको मात्रै कारण होइन, यो 46 सालपछिको हरेक राजनीतिक घटनाक्रमहरूले अस्थिरता बढ्दै गयो र त्यो अस्थिरताभित्र स्थिरता दिनलाई राजनीतिक सुशासनको निमित्त राजनीतिक नेताहरू सक्षम भएन। अहिलेको यो नेताहरू जो पात्र हामीले देखिरहेका छौँ नि, उहाँहरूको कारणले नै यो संविधान असल हो, उहाँहरूको कारणले यो देश सफल भएको छ। व्यक्ति सफल बने, भ्रष्टाचारमा केन्द्रित भए, राष्ट्र चाहिँ कमजोर बन्दै गयो। अरू देशमा चाहिँ नि राष्ट्र बलियो हुँदै जान्छ, जनतालाई समृद्धिको बाटोमा हिँडाइन्छ। यहाँ चाहिँ नेता केन्द्रित शासन भयो, नेता धनी भयो, जनता कङ्गाल हुँदै गयो। त्यसैले अहिले कुनै पनि सरकारलाई हामीले जस अपजस दिएर यो सयमा सयले काम गर्यो भन्ने ठाउँ छैन। आत्महत्यामा रमाएका मान्छेहरूले अब आफूलाई आफ्नो आफै स्वत चाहिँ
तर उहाँहरूको बाचा के थियो भने असार 17 गतिको जुन बाहिर आयो सहमति, अब चाहिँ साँच्चीकै देश विकासमा लाग्नुपर्छ है दुईवटा पार्टी, ठुला पार्टी। अब हामी प्रतिपक्ष पनि बन्ने होइन, सत्तापक्ष पनि दुईवटा ठुला पार्टी नबन्ने कारण हामी चाहिँ एउटै साथ हिँडेर, सँगसँगै हिँडेर आर्थिक पाटो, सुशासनको पाटो अब जनतालाई देखिने गरेर काम गर्नुपर्छ भने चाहिँ यो दुईवटा पार्टी जोडिएका होइनन्।
हो त। तर दुईवटा पार्टी जोडिएको त्यो बेलाको परिस्थिति पनि त यहाँले हेर्नुभयो होला नि त। त्यहाँ कहीँ चाहिँ उता भुटानी शरणार्थीको छानबिन हुने कुरो गर्यो, गिरिबन्दीको कुरो आयो होइन, कहीँ न कहीँ चाहिँ मतलब त्यहाँ ललिता निवासको कुरा आयो, बालमन्दिरको जग्गाको प्रकरणहरू आयो। यी आइसकेपछि रातारात सरकार परिवर्तन भयो। त्यो सरकार
त्यसो प्रचण्ड बोलेको कुरा सत्य नै हो। जब मैले चाहिँ गिरिबन्धु टी स्टोरको चाहिँ फाइल खोल्न खोजिरहेको थिएँ तब मेरो सरकार ढल्या हो भन्ने कुरा सत्य हो त।
होइन, उहाँले अब खोल्नु खोज्नु भएको थियो होला, ठिकै छ, तर उहाँले पनि आफ्नो अवधिमा खोल्नु भएन, खोलिदिएको भए हुन्थ्यो। अब यो त कस्तो भयो नि, गिरिबन्धुसँग भुटानी साट्यो, भुटानीसँग चाहिँ बालौटा जग्गा प्रकरण र यो चाहिँ नि बालमन्दिर जग्गा प्रकरण लुकाइयो। यसरी चाहिँ यो सरकार
त्यसो खास सहमति भएको यस्तो जनतालाई भरममा के फालियो भने अब चाहिँ आर्थिक पाटोमा क्रान्ति दिने, सुशासन दिने भन्ने चाहिँ जनतालाई चाहिँ ठगियो, तर सहमति अर्कै भएको त्यसरी बुझौँ।
सहमति 100% त्यही भयो। जुन जुन अपराध कुकर्म गरेका राज्यलाई एक्लै अर्कालाई जोगाउने भन्ने सहमतिमा सरकार परिवर्तन भयो।
त्यसो विभिन्न काण्डहरू लुकाउनुको लागि यो दुईवटा काङ्ग्रेस र एमाले बिचमा सहकार्य भयो, यति मात्रै हो, विकास सुशासनको लागि होइन।
यथार्थ त्यही हो। त्यो विकासको लागि त हुँदै होइन नि। अहिले त त्यसपछि तपाईँ कुन कुन अपराधी कहाँ कहाँ समात्यो भन्ने कुरो अनुसन्धानको पाटोमा हेर्दै जाउँ न अहिले होइन, जसको सचिवालयसँग जोडिएको छ, जसको चाहिँ नि त्यो प्रकरणमा जोडिएका छन् ती मान्छे मन्त्री बन्दै गएका छन्। यो सरकारले के गरेको छ भन्दाखेरि बिचौलियालाई संरक्षण गरेको छ, भ्रष्टाचारीलाई संरक्षण गरेको छ। यो बिचौलिया र भ्रष्टाचारीको जगमा खडा भएको छ। यो मैले मात्र भने होइन, आम नेपाली जनताले त्यही बोध गरिरहेका छ।
अहिले कर्मचारी प्रशासन हेर्नुहोस् कति भ्रष्ट छ अहिले, कुनै पनि निकाय अहिले सन्तोषजनक छैन। यो कारण के भने असफल भएको राजनीति गर्ने नेताहरूको क्रियाकलापले गर्दाखेरि।
अब अर्को पाटो, महत्त्वपूर्ण पाटो, धेरै पटक प्रश्न उठाइएको पाटो हो यो विद्युत महसुल। सम्भवतः यो लामो समयदेखि उठिरहेको प्रश्न हो, हामीले पटक पटक उठाएको प्रश्न पनि हो। यति हुँदाखेरि पनि न व्यवसायले पैसा फिर्ता गर्छन्, न सरकारले पैसै माग्न सक्छ, न उहाँहरूलाई कारवाही हुन्छ। ठ्याक्कै के भयो यो आम जनतालाई चाहिँ नि यो अन्यलता छ हेर्दाखेरि भनेपछि यो अन्यलता कसले सिर्जना गरेको, किन यो समाधानको पाटो हुँदैन? अझ भन्नै पर्दाखेरि सरकारले चाहिँ नि महसुल नतिर्नेलाई पनि लाइन जोड्दै भन्ने एउटा पाटो, 16 अर्ब जति चाहिँ उहाँलाई चाहिँ छुट दिएको भन्ने पनि अर्को पाटो, व्यवसायहरू हामीले चाहिँ तिरेकै छौँ या हामीलाई बिल दियो भन्ने पनि अर्को बहस। यो सबै गन्जगोलमा चाहिँ यो पाटो किन हिँडिरहेको, खास समस्या कहाँनिर हो?
अब यथार्थमा भन्नुपर्दाखेरि त्यो डेलिकेट लाइनमा प्रयोग भएको बत्तीको पैसा तिर्नै पर्छ, उहाँहरूले चलाएको बत्तीको पैसा तिर्नुपर्छ, त्यो किस्ताबन्दीमा दिनुपर्छ भनेर प्राधिकरणले भनेको छ, त्यो जायज कुरो छ। तर उहाँहरूले एक किस्ता पनि तिर्नुहुन्न। करोडौँ रुपियाँ तिर्नुभन्दा नेतालाई दुई चार पैसा खान दिएर चाहिँ त्यहाँ दबाब दिएर नीतिगत रूपमा निर्णय गराएर नतिर्न पाइयो भने त फाइदा भयो। त्यो किसिमको एउटा मनोविज्ञानले चाहिँ त्यो व्यापारीहरूले काम गरेका छन्, उद्योगपतिहरूले। यथार्थमा साँच्चीको उद्योगपति व्यापारीले हो भने त्यो डेलिकेट लाइनमा चढेको पैसा विद्युत खपत जति छ त्यसको पैसा तिर्नुपर्छ किस्ताबन्दीमा। अनि सरकारले जबसम्म किस्ताबन्दीमा पैसा तिर्दैन तबसम्म त्यसलाई लाइन जोड्दै भन्नु हुँदैन थियो। लाइन जोड्ने भयो भने ठिक छ, सर्वसाधारणको लाइन चाहिँ किन काट्ने त? उहाँहरूले डेलिकेट लाइनमा प्रयोग गरेको विद्युत खपतको पैसा त तिर्नु पऱ्यो नि, त्यो पैसा नतिर्ने, त्यहाँ चाहिँ सरकारको बदमासी छ। यो बिचौलियालाई संरक्षण गरेको छ सरकारले, स्पष्ट देखिएको छ। अर्को कुरो प्राधिकरणले उठाउनु पर्ने पैसा उठाउन लाग्दाखेरि बाधक बनाएको छ सरकार, त्यो पनि बाधक बन्नु हुँदैन। र अहिले विद्युत नियमनको कुरो कस्तो छ भने कुनै पनि हाइड्रो पावरको लाइसेन्स लिनु पर्यो विद्युत उत्पादनको लागि भने सर्वसाधारण र त्यो प्राधिकरणलाई एउटै खालको चाहिँ सरकारले व्यवहार गरेको छ। त्यसले गर्दाखेरि त्यो अगाडि बढ्न सक्ने नयाँ उत्पादनको लागि विद्युत प्राधिकरणले पनि काम गर्ने अवस्था छैन हेर्नुहोस्। अनि यसरी काम गर्दै गइसकेपछि हामी भोलि विद्युत कहाँबाट उत्पादन गर्ने, अनि भएको विद्युत कसरी बेच्ने, यी जम्मै तमाम कुराले गर्दाखेरि अहिलेको सरकारले विद्युत प्राधिकरणलाई चलाउनुभन्दा उसलाई स्वायत्त रूपमा काम गर्न दिएर त्यहाँ व्यक्ति विशेष अब त्यो कुलमान घिसिङसँग प्रतिशोध गर्ने होइन। प्रधानमन्त्रीले एउटा चाहिँ कार्यकारी चाहिँ विद्युत प्राधिकरणको निर्देशकसँग लडाइँ गर्नु छ, त्योभन्दा मुलुकको दुर्भाग्यहरू के हुन्छ?
तर सरकारका मान्छेहरू सरकार चाहिँ आफै के भन्दैछ भने चाहिँ कुलमानले पनि धेरै व्यथिति गरेका छन्, उनीमाथि पनि प्रश्न उठ्नुपर्छ, उनीमाथि पनि अनुसन्धान हुनुपर्छ। यतिसम्म चाहिँ दीपक खड्काले बोले कि चाहेको भए कुलमानलाई हामी हटाउन पनि सक्थ्यौँ, संवाद यता मोड्नुपर्ने सरकारको बाध्यता किन त्यसो भए?
यो त लाचार हो नि, त्यो मन्त्रीले त्यति बोल्ने शब्दै होइन। त्यो हटाउन सक्ने भए हटाउन त, तर उसले काम गरेको छ भने काम गर्न देऊ, अनि त्यो स्वायत्त निकायलाई स्वायत्त बनाउन देऊ, अनि त्यसपछि कुलमानले गरे बदमासी छ भने आदि इत्यादि त त्यहाँ त छानबिन गर्ने निकाय त अख्तियार पनि छैन नि।
त्यही त दुईटै पाटोलाई एउटा ठाउँमा किन चाहिँ ल्याउनु खोज्या भन्नु खोज्या सरकारले?
हो, यो कारण के हो भने विद्युत प्राधिकरणमा ठुलो आर्थिक चलखेल हुन्छ हेर्नुहोस्। त्यहाँ जो कार्यकारिणी लग्यो त्यसले आफ्नो मान्छेलाई लान पाइयो भने वर्षौँसम्म कमाउने चाहिँ त्यो स्रोत साधन जुटाउन सकिन्छ। विद्युतको खरिद बिक्रीमा किनिन्छ, ट्रान्सफरमा किनिन्छ, जग्गाको मुआवजामा हुन्छ, विविध कारणले गर्दा त्यहाँ पैसा कमाउने स्रोत छ। त्यो स्रोतमा आफ्नो मान्छे लानको लागि केपीले चाहिँ त्यही साकेको निमित्त प्रयत्न गर्नुहुन्छ। पहिला लगेको पनि हो, फेरि अदालतले चाहिँ उसलाई फर्काइदियो, अन्तरिम आदेश दिएर चाहिँ मतलब फर्काइदिएपछि कुलमानजी आए। अब त्यही मान्छेलाई लाने उहाँको फेरि प्रयास हो। अर्को कुरो के छ भने प्राधिकरणमा जसले चाहिँ आफ्नो सरकार भएको समयमा कार्यकारी निर्देशक नियुक्ति गर्यो त्यसले चाहिँ त्यहाँ प्रशस्त तपाईँको लाभ लियो भन्ने कुरो बुझियो हुन्छ। अन्यथा अहिले प्राधिकरणलाई चलाउनु पर्ने अवस्थै छैन।
कहिलेकाहीँ बाहिर के कुरा पनि सुनिन्छ भने व्यापारीले पैसा त दिए तर त्यसको चाहिँ बिल चाहिँ नि व्यापारीले पाएन भन्ने पनि चाहिँ यो संवाद पनि सुनिन्छ। अनि 16 अर्ब चाहिँ नि यो छुट दिनुको कारण के हो, समस्या कहाँनिर हो?
त्यो ब्याजको स्याज लाग्यो भनेर भ्रम पारे हो होइन, त्यो व्यापारीहरूले बिल नपाएको होइन, बिल दिएको छ। त्यो चाहिँ अब विद्युत प्राधिकरणले बिल नदिकन यिनीहरूले पैसा दिँदैनन्, विद्युत प्राधिकरणले बिल पनि दिएको छ हेर्नुहोस्। अब त्यो पैसा यिनीहरूले नतिरेकै हुन्, अनि त्यो पैसा तिर्नुभन्दा यी नेताहरूलाई चाहिँ अलि हात लिएर विद्युत प्राधिकरणलाई चाहिँ दबाब दिएर चाहिँ उनीहरू उन्मुक्ति हुन खोजेका छन्। त्यो चाहिँ गलत बाटो हो। किस्ताबन्दीमा विद्युत प्राधिकरणलाई पैसा उहाँले तिराउनुपर्छ र तिर्नुपर्छ।
त्यसपछि अन्तिममा चाहिँ हामीसँग टाइम कम छ, अन्तिममा चाहिँ त्यसपछि समग्रमा केपी शर्मा ओलीको सरकार हेर्दाखेरि, यो सरकार हेर्दाखेरि अझै चाहिँ 1.5 वर्षको हो भन्ने उहाँले दाबी गर्नुभएको छ। अब यो काङ्ग्रेस एमालेकै बिचमा हेर्ने हो भने चाहिँ यो अबको बाँकी कार्यकाल हो भने चाहिँ उहाँले संवाद गर्नुभएको छ।
यो सरकारले चाहिँ नि कति फाइदाजनक काम गरेको छ र अब भविष्यमा चाहिँ नि यसले चाहिँ नि आम जनतालाई सुख दिने सम्भावना छ कि छैन, तपाईँले प्रश्न पार्दिनु होला अन्तिम।
अब यो सरकारले कति काम गर्यो गरेन भन्ने कुरो त सबैले देखिरहेकै छन् होइन। त्यसैले यो सरकार जति दिन चले पनि, जति दिन अगाडि बढे पनि यसले सुशासनको काममा जनतालाई राहत हुने र आर्थिक समृद्धिको बाटोमा जान सक्दैन। सुरुदेखि नै यो किसिमको सरकारको जुन दिनदेखि खडा भयो त्यो दिनदेखि नै यो बिचौलिया भ्रष्टहरूको चाहिँ एउटा संरक्षकको रूपमा देखा परेको छ र उनीहरूको काम कार्य पनि त्यही भइरहेको छ। त्यसैले हामीले पक्षपात रहित निष्पक्ष सरकार हो भनेर केपी ओलीलाई भन्न सक्ने अवस्था छैन।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
यो अवसर दिनुभयो त्यसको लागि म माउन्टेन ट्याप परिवारलाई फेरि धन्यवाद दिन चाहन्छु।
हस् दर्शकवृन्द, आजको संवाद उहाँले केपी शर्मा ओलीको नेतृत्वको सरकारले कतिको चाहिँ नि काम गरिराख्नु भएको छ त यो सरकारले जनताको हितमा, सुशासनको पाटोमा, आर्थिक क्रान्तिमा र वैदेशिक कूटनीतिक पहल कति गर्न सकिरहेको छ, सन्तुलित छ कि छैन भने पाटोमा संवाद गऱ्यौँ। विभिन्न चाहिँ प्रश्नहरू उठिरहेका छन्। यो सरकारले ती प्रश्नहरूलाई चाहिँ चिर्न सक्नुपर्छ, सुशासन दिन सक्नुपर्छ, आर्थिक क्रान्ति विकास दिन सक्नुपर्छ। र त्यसरी फेरि पनि चाहिँ नि भारतीय पूर्व प्रधानमन्त्री जसको निधन भएको छ मनमोहन सिंह, उहाँप्रति श्रद्धा सुमन छ भन्दै आजको कार्यक्रम माउन्टेन सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्णु बिदा हुन चाहन्छु। नमस्कार।